ल अहिले हामी साल्पा सिलिचुङको यात्रामा छौँ। यहाँ माथि माथि सिलिचुङको पिक चाहिँ माथि छ। यो मेरो औँलाको सिधा माथि माथि छ। अहिले हामी चाहिँ यहाँनिर बिलबाटे भन्ने ठाउँमा छौँ र यो बिलबाटेको जुन यो हरियो घर छ, हरियो निलो घर छ, यो निलो घर यही अन्तिम रहेको छ यो बिलबाटेको। यहाँनिर एउटा 25 जना लगभग क्षमता बराबरको यहाँनिर लजको व्यवस्था पनि छ भनेर उहाँले भन्नुभएको छ। यो होटल कुलुङ राई एन्ड लज भनेको चाहिँ बिलबाटे, भोजपुरको बिलबाटे। अब यतापट्टि चाहिँ भर्खर भर्खर हामी आइपुगेका छौँ यो ठाउँमा। अत्यन्तै सुन्दर रहेको छ। यहाँ लोकल कुखुराहरू पनि यहाँ छ है, यो लोकल कुखुराहरू पनि यहाँ पालिँदो रहेछ। अहिले चाहिँ हामी यो धरानको टिम आएका छौँ। यहाँ जम्मा गाडीहरू चाहिँ यहाँदेखि माथि चाहिँ नजाने रहेछ, त्यस कारणले अझै माथि जानको लागि अझै पनि माथि हिँड्नुपर्छ। यहाँ माथि साल्पा पोखरी चाहिँ यहाँ माथि छ। यो माथि साल्पा पोखरी यहाँ छ। यो खाल्डोदेखि अझै माथि हामी जानेछौँ। हामी यात्राको क्रममा छौँ र अब हामी एकछिनमा हामी लाग्नेछौँ। पवन सर हजुर
सुभाष सर, यहाँसम्म आउँदै स्यासा फाफा भइसक्यो है, कति पनि आएको छैन।
अन्त ल अहिले हाम्रो ड्रोन उडाउने तर्खरमा छौँ। अहिले म बिप्लाटे भन्ने ठाउँमा छ होइन, बिप्लाटे पारिपट्टि हाम्रो ब्याकग्राउन्डमा छ मुन्दुम ट्रेल।
बिप्लाटे
यहाँ यस्तो सुन्दर ठाउँ छ। माथि छ हाम्रो सिलिचो पिक। हेर्दा हेर्दै कुहिरोहरू अलिअलि आउन थालेको छ। अब यहाँ हाम्रो ड्रोनलाई अपरेट हुँदैछ।
हाइटको मिलाउँछ है,
अल्टिच्युड, अब चाहिँ यहाँ अल्टिच्युड मिलाउँदै हुनुहुन्छ। ल अहिले हाम्रो ड्रोन अपरेट गर्दैछौँ, स्टार्ट गर्ने तयारी।
स्टार्टिङ सक्सेस भयो। अब अर्को मिलाउनु छ यो चाहिँ कम्पास।
हेलो गाइज, हामी अहिले साल्पा सिलिचुङको यात्रामा छौँ र यहाँनिर साङबिन अनलाइन टिभी हाम्रो पवन लावती सर हुनुहुन्छ। अहिले हामी ड्रोन अपरेटको लागि तयारी अवस्थामा छौँ र अहिले हामी बिप्लाटे भन्ने ठाउँमा छौँ। यो बिप्लाटे भन्ने ठाउँ जहाँ कि हामी धेरै नै तलबाट टु विल्समा आएका थियौँ। अत्यन्तै गाह्रो गाह्रो स्थिति पार गर्दै आएका छौँ र यता पारिपट्टि छ यो मुन्दुम ट्रेल र मुन्दुम ट्रेल अहिले चाहिँ हामी यहाँ छौँ बिप्लाटेमा र ड्रोन अपरेट गर्नका लागि अहिले हामी तयारी अवस्थामा छौँ। ल यति सुन्दर छ भोजपुरमा। यो चाहिँ भोजपुर साल्पा सिलिचो गाउँपालिका हो। अत्यन्तै सुन्दर रहेको छ। अहिले हामी साल्पा पोखरी, त्यसै गरी हामी जानेछौँ यो माथि साल्पा पोखरी। त्यसपछि ल हाम्रो ड्रोन उड्यो। ल हाम्रो एक्सेस, हाम्रो ड्रोन गयो तल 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 तलको भ्यू क्याप्चर गर्नको लागि। तल गाडीदेखि यस्तो गएर टक्क यसरी सर अनकन्टर जङ्गलले हेर्नुहोस् त। हामी अहिले साल्पा पोखरीतिर हामी जाँदैछौँ। मेरो अगाडिपट्टि हाम्रो पवन सर हुनुहुन्छ। हामी उकालो जाँदैछौँ। एकदमै अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ। यता एन्टिलाइट परिरहेको छ। घाम ठ्याक्कै टिलिक्क टल्केको कारणले अहिले हामी साल्पा सिलिचुङको
हजुर
ठाउँबाट चाहिँ झर्दै हुनुहुन्छ उहाँहरू चाहिँ, हिजो उहाँहरू चाहिँ झर्नु भएको माथि शिखरै पुगेर फर्किनु भयो होला उहाँहरू। ल हामी जाँदैछौँ जाँदैछौँ तीव्र गतिमा। अलिअलि यहाँ पानीको स्रोतहरू पनि
खै नि हजुरलाई जाडो लागेको छैन?
हजुर,
जाडो लागेको छैन तपाईँलाई?
गरम फिल भइरहेछ।
है। माथि तपाईँ पिक नै पुगेर आउनुभयो?
यहाँ पिक पुगेन हामी, हामी लोकलै हो यताको होइन।
ए हजुर,
हामी
अब भोलि भए पनि चढिहालिन्छ हामी, त्यही भएर नत्र त
ए ए
साल्पा पोखरीसम्म चाहिँ पुगेर आयौँ।
ए त्यहाँसम्म। ए हामीलाई कति घन्टा लाग्छ लगभग
त्यो हिँडाइमा भर पर्ने कुरा हो।
अन्दाजी?
पोखरीबाट अन्दाजी
अन्दाजी
हजुर,
2.5 घन्टा 3 घन्टा,
3-4 घन्टा
2.5 घन्टा 3 घन्टा। ए
त्यसमध्ये हिँडाइमा भर पर्ने कुरा हो।
यो डाँडै डाँडा जाने हो।
अब
सिधै त्यो बाटै छ, बाटै छ होइन।
ए ए
त्यो अब त्यो हिँडाइमा अब हामीले अब यति घन्टामा पुग्छ भनेर भरे पुगेन भने
जस्तो भाइ र म नै हिँड्यो भने
तपाईँहरू चाहिँ पोखरीसम्म 1
हिँड्यो
भाइ 2 घन्टामा पुग्नु होला,
घन्टा पुग्नुहुन्छ यहाँबाट?
यहाँबाट पुगिन्छ
ए
म चाहिँ 3 घन्टा
मजाले।
ए यो पिक माथिको जुन शिखर पुग्नलाई चाहिँ कति टाइम लाग्छ पोखरीदेखि?
लाग्ला, त्यस्तो हिँडाइमा भर पर्ने। त्यही कुरा गरेको
त्यही 3 घन्टा
यही 2.5 घन्टा रे।
हामीले त्यही कुरा गरेको,
ए ए
1.5 घन्टा
हजुरले बुझ्नु भएन जस्तो कुरा।
ए
2.5 घन्टा
2.5-3 घन्टा पोखरीबाट एभरेजमा।
होइन, हामी चाहिँ पोखरी अहिले चाहिँ पोखरी पुग्न कति लाग्छ भनेको
भनेपछि हामीलाई सम्भवतः 5 घन्टा लाग्ने रहेछ।
ए पोखरी त अब कति कुद्नुहुन्छ तपाईँहरू, कुदाइमा भर पर्ने कुरा हो। अब हामी चाहिँ बाजी ठोकेर हिँड्ने भने 30 मिनटमा पुगिन्छ है।
तपाईँहरू?
यहाँबाट?
ए बाजी नै ठोक्ने हो भने?
बाजी ठोक्ने हो भने, तर
आइयो,
माथि टुप्पै 1.5 घन्टामा पुगिन्छ त्यो बाजी
बाजी नठोके बिस्तारो ट्रेकिङ रुटमा
ए
हान्यो भने चाहिँ।
जाँदाखेरि
हामीलाई 1.5 घन्टा यहाँ होइन?
ए ल
त्यही 1.5 घन्टा
हजुर
ए
हाराहारी होला।
ए ल,
ए हुन्छ, हस्।
ल हस्, धन्यवाद यहाँहरूले। ल हामी जाँदैछौँ जाँदैछौँ, एकदमै धेरै गाह्रो रहेछ। उहाँहरूले भनिहाल्नुभयो धेरै यात्रा कठिन छ। साल्पा सिलिचुङ जो चाहिँ ऐतिहासिक रूपमा किराँतहरू सुम्निमा पारुहाङले बास बसेको ठाउँ, उत्पत्ति स्थल भनेर हामी चिनिन्छौँ, त्यही ठाउँको यात्रामा छौँ अहिले हामी। एकदमै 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 अहिले नेपाली समयअनुसार लगभग 10 बज्न आँटेको यो समय रहेको छ। हामी जाँदैछौँ। बाटोमा भेटिएका आगन्तुकहरूसँग पनि केही यात्रीहरूसँग हामीले केही यसको जानकारी लिने कोसिस गऱ्यौँ। अब हामी जाँदैछौँ र हामी ठाउँ ठाउँमा के कस्ता खालका संरचनाहरू छन्, भौगोलिक अवस्था के कस्ता छन्, तिनीहरूलाई पनि हामी अपडेट गर्ने नै छौँ। भरियाहरू रहेछ यहाँ, भारी विषय रहेछ। यो चाहिँ यो डोको चाहिँ के भारी पुऱ्याएर फर्किँदै हुनुहुन्छ?
होइन, भारी सिमेन्ट
भारी चाहिँ लगेको
सिमेन्ट पुऱ्याएर फर्किँदै हुनुहुन्छ कि लिएर
लगेको। हजुर, लिएर चाहिँ गएको।
यहाँनिर
जाँदै हुनुहुन्छ?
हजुर,
ए कहाँ पुऱ्याउनु पर्ने यो?
यसरी बोक्ने चलन थियो।
माथि साल्पा।
सालपाई।
ढाकर देखियो, ढाकरै त भन्नु पर्यो होला होइन?
ओहो,
डोको।
डोको
के बोक्नु भएको छ? यो चाहिँ के हो यो खास?
सिमेन्ट अरे।
हजुर,
सिमेन्ट।
ए
सिमेन्ट। सिमेन्ट चाहिँ यसरी बोकिन्छ?
कहाँदेखि बोक्नुभएको हजुरहरूले?
हजुर, माथि चेन्डाको गेट बन्दैछ कि
ए कहाँबाट ल्याउनु भयो हजुरहरूले?
यहाँ बिलपाटेबाट।
दहभन्दा माथितिर।
बिलबाटेबाट बोकेर।
हजुर,
कति बजी हिँड्नुभयो बिलबाटेबाट?
यहाँबाट हामी 7 बजी हिँडेको, फेरि गएर फर्केको अहिलेसम्म।
हामी।
ए अर्को यो ट्रिप?
होइन, त्यही हो।
ए
यहाँ बसोबास चाहिँ यो बिस क्याम्पमा छ,
ए
क्याम्प चाहिँ यही नजिकै हो अब?
साल्पासिलिचोको बिस क्याम्पमा। हजुर, अब 15 मिनट जति लाग्ला।
15 मिनट।
तपाईँहरूको क्याम्प?
हजुर, हामी लगायत सबैको यो साल्पा सिलिचोको बिस क्याम्प।
ए बेस क्याम्प। ए ए भनेपछि बेस क्याम्प है।
हजुर,
तपाईँहरूले कति घन्टा लाग्छ नि यो सिमेन्ट पुऱ्याएर फर्किन तलबाट बिलबाटेदेखि?
खोइ हामी त यहीँ काम गर्छौँ, म्याक्सिमम् जानु आउनु 4 घन्टा होला
4 घन्टा यो भारी पुऱ्याएर।
भारीसँग।
ए त्यहाँ गेट बन्दैछ होइन त?
हजुर।
ए उहाँ चाहिँ अहिले बिलबाटेबाट यो सिमेन्टको बोरामाथि पुऱ्याएर अनि अहिले चाहिँ तपाईँहरू झर्दै हुनुहुन्छ, ए उकालो चढ्दै हुनुहुन्छ है? उकालो एक लट उहाँहरूले चाहिँ पुऱ्याएर फर्किँदै हुनुहुन्छ। अहिले चौतारी रहेछ नि त यो त है, मजाको चौतारी छ। यो चौतारीमा बिसाइरहनु भएको छ। यहाँ उहाँको भारी छ। अझै पनि हाम्रो यात्रा बाँकी नै छ। यहाँ माथि कुहिरोले छोपिरहेछ सिलिचुङको शिखर। यहाँ दुईवटा बाटो रहेको छ। यो ठ्याक्कै माबु, यता चाहिँ यो साल्पा सिलिचु संरक्षण तथा पर्यटन प्रवर्धन विकास केन्द्र भोजपुर लेखाएको छ। यतापट्टि एउटा बाटो रहेको छ। त्यसरी यता हामी उकालो लाग्नेछौँ। हामी माबु बजारमा, माबु बजार भन्दा पनि माबुको यो सानो ठाउँमा पुग्दैछौँ। यहाँ विभिन्न देवालयहरू छन्। यो शौचालय रहेछ। शौचालय चाहिँ यो पुरुष जेन्ट्स लेखेको छ। अनि यो शौचालय रहेको छ। यो माबुमा विभिन्न यसरी यहाँ धामी चिन्ता बस्ती बसिरहनु भएको छ। यो ऐतिहासिक माबु। यहाँ सासाना होमस्टेहरू पनि रहेछ। यहाँ होमस्टेहरू छ। यहाँ चाहिँ लाइनको सुविधा रहेनछ, चार्जिङ सोलरै रहेको छ। यहाँ चाहिँ टेन्टहरू रहेको छ। चिन्ता बसिरहनु भएको छ। यहाँ डाइरेक्सन लेखेको छ। यहाँ कुलु पोङ्खु भन्ने ठाउँ रहेछ। यता साल्पा सिलिचोङ, यता त्यसरी यहाँ माबु बजार, यो माबु बजार रहेको छ। यहाँ हरेक वैशाख या कार्तिक त्यसै गरी चैते पूर्णिमाको दिन यहाँनिर
ल यहाँ साल्पा सिलिचो जाने भनेको यहाँ 0.9 KM।
मेला लाग्छ। यहाँ चाहिँ अहिले यसो चाहिँ यहाँ चिन्ता बसिरहनु भएको रहेछ। यता होमस्टेहरू छ। यहाँ पारिपट्टि चाहिँ सिलिचुङ अहिले कुहिरोले छोपिरहेको छ। यहाँ टेन्टहरू पनि छ।
हामी त 2000 पैसा छैन खानै खान्छौँ।
तपाईँ चाहिँ फर्किने तर्फ हो?
हजुर
ए धरानको टिम हो?
हजुर,
ए माथि सिलिचुङको शिखर जानु भएन?
गएर आएको हामी।
गएर आइसक्नु भएको?
गाडीमा आउने होइन, पैदल यात्रा तपाईँहरू?
ए धरानबाटै आउनुभएको?
हजुर। होइन, हामी त यहीँ हाल्छु क्या, ढुक्क हुन्छ।
ए ए ए ल, अहिले म चाहिँ फर्किँदै हुनुहुन्छ।
गएर नेक्स्ट
यो चाहिँ माबु बजार। पारिपट्टि चाहिँ यस्तो राम्रो दृश्य देखिरहेको छ। मुन्दुम ट्रेलको पारिपट्टि बाटो रहेको छ। यहाँनिर एउटा के किचन जस्तो छ। अब के छ खानेकुराहरू? यहाँ के खानेकुराहरू केही छ हजुरहरू?
यहाँ त केही पाउँदैन, पर होटलमा जानु न।
ए होटल हो।
हजुर, यहाँ त हामी त काम गर्नेलाई खाना पकाइ खाने मात्रै।
यहाँ त कामदारहरू बस्छ।
ए तपाईँ के बेस क्याम्पको काम गर्ने तल?
हजुर, तल होइन, माथि साल्पा पोखरीमा चिन्डो गेट बनिँदैछ, त्यहाँ हामी चाहिँ काम गर्ने।
ए हजुर हजुर। ए यो चाहिँ क्याम्पको तपाईँहरूको जुन मेस
घिउ पर्लो खाना खा।
हजुर,
कामदारहरू। ए ए ए माथि चाहिँ तपाईँको चिन्डोको बन्दैछ।
है, सबै
चिन्डोको गेट
ए ए
दाल तरकारी सकिगयो है।
बनिँदैछ।
गेट बन्दैछ। ए कतिजनालाई पुग्ने चाहिँ खाना पकाइरहनु भएको छ कामदारहरूलाई?
अनि त्यही 28-29
28 29 हो। ए कति महिना भयो काम गर्न थाल्नुभएको यहाँ?
एक महिना हुन लाग्यो,
महिना दिन हुन।
महिना दिन हुन आँट्यो।
तपाईँ चाहिँ 25-26 हुने।
25-26 दिन भयो।
ए किचनको टिम तपाईँहरू चाहिँ
होइन, उहाँ चाहिँ एकदम खाना पकाउनु नि, हामी चाहिँ काम गर्ने हो।
खाना बनाउने? ए काम गर्ने नै। ए उहाँ चाहिँ किचनको। ल तपाईँ माबु बजार आउँदै हुनुहुन्छ भने यहाँनिर चार्जको सुविधा नभएको कारणले यसरी सोलर प्यानलले बाट चार्ज चाहिँ गरिँदैछ यहाँनिर माबु बजारमा। ल यो चाहिँ साल्पा सिलिचुङ संरक्षण तथा पर्यटन प्रवर्धन विकास केन्द्र, साल्पा सिलिचो गाउँपालिका 5 भोजपुर भनी लेखिएको छ। यहाँ यो साइनबोर्ड सम्भवतः यो कार्यालय हुनुपर्छ, एउटा अफिस होला। यहाँ विभिन्न सामानहरू पनि राखिएको रहेछ। पर्यटन प्रवर्धन केन्द्र रहेको छ र यहाँ टेन्टहरू पनि राखिएको छ। ल अहिले यहाँ चाहिँ विभिन्न मालाहरू साल्पा सिलिचोको कोसेलीहरूको लागि चाहिँ बेच्नलाई राखिएको रहेछ। यतातिर चाहिँ यहाँ सानो राष्ट्रिय झन्डा राखेको छ। मुद्दुम होटल एन्ड लज भन्ने लेखेको छ। यहाँ होटल एन्ड लज पनि रहेको रहेछ यहाँनिर। दिदी, यो अहिले धामी छ नि, यही धामी उता जाने हो कि?
जाने, साल्पा जाने।
ए, साल्पा जानको लागि हो। यो दिनैपछि यहाँनिर यस्तो नाच्ने गर्नुहुन्छ
गर्छ नि थुप्रो। पूर्णिमा त 40-35 जना आउँछ धामी त थुप्रो।
धामीहरू है? ए, अहिले जुन यो धामी अहिले नाचिरहनु भएको छ, उहीँ जाने हो? अब साल्पा जानुहुन्छ?
जाने हो, साल्पा जाने।
साल्पादेखि सिलिचुङ पनि धामी उहाँहरू नै जानुहुने हो कि के छ?
सिलुचा चाहिँ जान्छ कि जाँदैन साल्पासम्म कि?
साल्पासम्म। ए, अब यहाँको जुन सकिसकेपछि यहाँबाट यसरी नाच्दै नाच्दै उता साल्पा जानुहुन्छ हो?
साल्पा जान्छ नि। साल्पामा पनि सबै पूजा गर्छ, नाच्छ नि।
हजुर, नाच्छ है। ए, अनि यो माबु बजार छ, यो चाहिँ बजार चाहिँ कहिले कहिले लाग्छ?
पूर्णे वर्षमा 3 चोटि हुन्छ।
वर्षमा कुन कुन महिना लाग्छ?
भदौमा हुन्छ, भदौ फागुन वैशाखमा अनि कार्तिक पूर्णिमा हुन्छ।
वैशाख, कार्तिक र भदौमा। ए, अनि अहिले यो जुन धामीहरू छ नि, उहाँहरूले चाहिँ कसैले माथि साल्पा त्यसै गरी सिलिचुङसम्म लानु परे खण्डमा के पैसा तिरेर लान्छ कि के त्यतिकै जाने हो कि के छ?
त्यति नै जान्छ नि।
त्यत्तिकै जान्छ, लाने भनेपछि उहाँहरू त्यतिकै जानुहुन्छ है?
पैसाहरू चढाउँछ सबै।
ए, चढाउनुको लागि चाहिँ अब त थप अरू चाहिँ दिनु केही त्यसो परेन।
पर्दैन।
ल, धन्यवाद। खोइ त कहाँ छ पानी?
मिटरवालै छ यहाँ, यहाँ
पानी
ओ केटा
गेट बन्द छ।
छैन त।
छिटो जाऊ न, छिटो जाऊ।
ए
ए पानी
ए यहाँ ए त्यहाँ त्यसरी थुनेर राख्ने रहेछ, यसरी खोल्ने रहेछ।
नाचेर आइयो, अब मुख धुइँ।
म त टिका लगाएको छु नदिन
अन्त माथि पुग्नुभयो सिलिचुङ, पोखरीदेखि फर्किनु भयो, मेयर साहबहरू माथि जानुभयो।
कहाँ जानु? हजुर माथि चाहिँ पुगेन, पोखरी चाहिँ गरियो।
पोखरीमै घुम्नु न।
अँ अँ
मेसाबाट जानु
ए
मेयर साहबले, हाम्रो पनि मेयर साहबले गर्नुहुन्छ। मेरो गाह्रो छ नि, गाह्रो छ हौ साथी, गाह्रो, जे पनि काम गर्नु गाह्रो छ, तर जे
गाह्रो छ, गाह्रो छ।
भरे कति उतै फर्किन्छ नि।
पनि मेयर साहबले गरेको राम्रो हुन्छ क्या। म चाहिँ त्यो के भन्छ, यो त्यो सद्बिउ घरको थियो, उनीहरूले गरेको छ, घरको इच्छा पुरा गर्ने सद्बिउ छर्दै छर्दै आएको।
मेयर साहबले गरेको कामहरू सजिलो छैनन्,
अँ सजिलो छैन, तर सबै कुरो राम्रो हुन्छ,
राम्रो चाहिँ छ हो, सक्दैन
जोसुकैले सक्दैन पनि फेरि।
सक्दैन।
पनि फेरि हो।
र फेरि यो मेयर साहबले जहाँ जुन ठाउँ गऱ्यो त्यो ठाउँको उज्यालो हुन्छ।
उज्यालो हुन्छ पक्कै।
यो कति यत्रो राम्रो ठाउँलाई कति अँध्यारोमा थियो होइन, सरकारले हेर्नु त के बनाइदियो, बाटो के बनाइदियो भन त है।
मेयर साहब यहाँ आउनुको भिजन के हो खास?
यहीलाई उठाउनु हो, परिवर्तन हो।
परिवर्तनको लागि हो।
हाम्रो सुम्निमा पारुहाङको यहाँबाट चाहिँ माटो लिएर, ए नानी हेर न त, सोधिहाल्यो, सुम्निमा पारुहाङको
सुन्दैछु म, थाकेर लास्ट भएको छु।
माटो ढुङ्गा लिएर हामी पनि चिनेर बनाउँदैछौँ, ठुलो शिला यो
सुम्निमा पारुहाङको प्रतिमा।
माटो ढुङ्गा पानी बोकेका छौँ हामीले।
प्रतिमा बनाउँदैछौँ। सबैको एउटा के आफ्नो आफ्नो
तर त्यो चाहिँ गलत, यहाँको हाम्रो पवित्र त्यस्तो लानु चाहिँ हुँदैन थियो।
कसरी।
किन लानु? त्यो चिनेको
अनि त्यो यो त त्यहाँ लगेर त्यसको उता अर्को उत्पादन गरेको पो त
काम छैन, आउनेले लाइभ हेर्न आउने हो।
लाइफै हो त्यो पनि, तर प्रचार प्रसार हो। हामीले सुम्निमा पारुहाङको चाहिँ मूर्ति राख्ने हो क्या
प्रचार त होला बेग्लै कुरा, तर अब यसको अस्तित्व अलिक कम हुन्छ होला सायद।
होला।
हामीले बल मागेको, आशीर्वाद मागेको।
तपाईँले के भन्नु थाहा छैन, तर सुम्निमा पारुहाङ भने के हो तपाईँले पछि चिन्नु
हामी राई नै हो।
होइन। म त नेवार हो, तर म त्यो सुम्निमा पारुहाङ पनि हाम्रै मान्छे हो क्या, ऊ लिम्बू हो, राईको।
म लिम्बू हो, म लिम्बू हो फेरि होइन।
अहिले जाँदैछौँ हामी साल्पा पोखरीतर्फ। यहाँ अलिकति म बाटोमा अल्मलिएँ, किनभने यो हाम्रो धरानको टोली फर्किँदै हुनुहुन्थ्यो, त्यस कारणले अब चाहिँ हामी साल्पा पोखरीतर्फ हामी अगाडि बढिसकेका छौँ। र यहाँ अगाडि ढ्याङ्ग्रोको आवाज सुनिरहनु भएको छ भने यो झाँक्री चाहिँ यहीँबाट लिएर जाने रहेछ।
नाताले गर्दा हामी चौकी डाँडासम्म चाहिँ आज जसरी पनि जानुपर्ने नै छ। हामीले गाडी पनि बोलाइसक्यौँ होला सकभर करिब करिब हाम्रो चौकी डाँडामा चाहिँ रिजर्भ गाडी छ हाम्रो चाहिँ नि, अस्ति ओपन नै रिजर्भ छ, पैसा चाहिँ दिएको
गाडी तल फेदीदेखि हिँडिसक्यो।
हुन्छ, धन्यवाद धन्यवाद।
है। ल
हस् लु नानाहरू सर राम्रोसँग पुगेर आउनुहोस्, यहीँ नजिकै हो, पुगिहाल्नु भयो। हजुर
ल हजुर चाहिँ फर्किँदै है बिहान सर?
हजुर फर्किँदै।
ए ल
हजुर एक घन्टा पर्दैन, 15-20 मिनट।
मलाई चाहिँ धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
20 मिनट, 20 मिनट होइन, बढीमा आधा घन्टा।
अब यात्रा निश्चित रूपमा अब अलिकति अब म जस्तो मान्छे जसले चाहिँ न यो पहाड नचढेको एक जुगै भयो,
20 मिनट हो नानु।
अँ
हुन त मेरो जन्म भोजपुर नै हो होइन।
हजुर
अनि बिचबिचमा यता प्याउली, अनि धनकुटा, उता इलाम, अनि के अरे यता के अरे डडेलधुरा, दुई पाइलहरू म चाहिँ गएको थिएँ धेरै। त्यो भनेको पनि धेरै पहिलाको कुरा हो कि त्यो 35 वर्ष, 35-36 वर्ष अगाडिको कुरा हो।
हजुर
त्यसपछि पहाड कहिले आएकै छैन।
अँ
र अब अहिले आएर मेरो उमेर 65 वर्ष, त्यस अनुसारले धेरै नै गाह्रो भयो।
हजुर हजुर गाह्रो भयो।
त्यो कहिले त्यो ठाउँमा पुगिन्छ झ्याम्मै त्यहाँ हाम फालौँ, त्यो जिउलाई छोडिदिउँ भने त्यस्तो भएको थियो कि।
हजुर हजुर
अनि अलिकति श्वास प्रश्वासमा पनि फरक पऱ्यो, त्यो लाग्यो, लेक लाग्यो त मैले महसुस गरेँ फेरि।
लेक पनि लाग्यो। हजुर
तर मेरो चाहिँ के रहेछ भने अब यहाँ प्रायः प्रायः चाहिँ भटमास मकै खानु हुँदो रहेछ होइन, भटमास मकैले राम्रो गर्दछ, मलाई चाहिँ त्यसले राम्रो गरेन, त्यो मलाई पचेन कि, त्यो बानी नै छैन मलाई, त्यो पच्दै पचेन।
हजुर हजुर ए हजुर हजुर अँ
अनि त्यसले पनि मलाई धेरै गाह्रो पाऱ्यो। अनि साह्रै जाडो होला भनेर म चाहिँ परतका परत पनि लुगा टन्नै लगाएँ, त्यसले उल्टो मलाई गर्मी भयो कि, गर्मी भएर त्यसले गर्दाखेरि अनि त्यो फुकालले कहाँ फुकाल्नु के गर्नु, अनि भारी पनि बिचरा त्यहाँ एकजना भाइले बोकिदिनु भयो, मेरो अर्को ज्याकेट पनि उहाँले बोकिदिनु भयो। त्यसरी जुन दिन जे होस् आइयो। अनि त्यो यतापट्टि आज आइन्छ जस्तो मलाई लागेको थिएन हो कि, तर चाहिँ राति मजाले मजाले सुतियो।
हजुर
बिहान म 3पल्ट उठ्दै सुत्दै गरेर राम्रो सुतेँ, म निकै राम्रो सुतेँ, दबाई पनि खाएँ।
हजुर
अनि बेलुका मैले भात खाएको थिइनँ, अहिले बिहान भात पनि खाएँ, त्यो सबैले अलिकति तागत दियो। फेरि सबै साथीहरूले कसैले 5 मिनट भन्नुहुन्छ, कसैले 10 मिनट, कसैले 15 मिनट होइन, भनेको मतलब उहाँले जा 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 भन्न खोज्यो कि गएकै राम्रो भन्न खोजेको, उहाँको चाहिँ आशय त्यो देखियो कि होइन।
अँ हजुर हजुर
ए 10 मिनट हो, ए 15 मिनट हो, ए तेर्सो बाटो हो भनेर भनेको बेला ल ठिकै छ नि त भनेर अनि उहाँलाई लिएर होइन, उहाँलाई लिएर गणेशजीलाई लिएर हामी जाँदैछौँ। तलमाथि केही हुँदा हुँदा उहाँ हुन्छ हामीसँग, त्यो पनि एउटा चाहिँ एउटा भरोसा भयो नि त।
अँ
र एउटा खुसी लागेको छ, साह्रै खुसी लागेको छ। मैले धेरै पहिलादेखि नै वास्तवमा चाहेको थिएँ म आउँ भनेर, यहाँ यस्तो होला भने त मेरो कल्पनाभन्दा बाहिर कुरा थियो, एकदम बाहिर कुरा थियो। म चाहिँ लहरै लहरमा जान्छु भनेर भनी त हालेँ।
तपाईँ दोधारमा हुनुहुन्थ्यो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ।
अनि फेरि म चाहिँ नजाने पनि भइरहेको थिएँ, फेरि अब है यस्तो यस्तो भएको कारणले म नजाने पनि भने वास्तवमा। तर त्यो कारण चाहिँ के थियो भने नि, त्यो त्यहाँ मेरो बिहा छ त्यहाँ मेरो चाहिँ भान्जीको 6 गते दमकमा, त्यहाँ पनि मैले अनिवार्य त्यहाँ हुनुपर्छ कि, त्यो त्यति नजिकको एकदम नै सुमधुर सम्बन्ध भएको परिवारको हो कि।
ए
अनि त्यसले गर्दा होइन भने म त्यो जाउँ नजाउँ म गरिदिन्थेँ, म आउँथेँ, म पोस्ट नै गरिदिन्थेँ, त्यो कारणले हो वास्तवमा। तर यतापट्टि आएर साथीहरूसँग कुराकानी गरेपछि हामी 5 गते फर्किन्छौँ भनेर भनिसकेपछि ल ठिक छ जाउँ त भनेर भनियो। अनि उहाँ नगर प्रमुखले पनि होइन जाउँ न भनेर भन्नुभयो। त्यसले गर्दाखेरि एउटा चाहिँ भनौँ न उत्प्रेरित भइयो अनि आइयो, रमाइलो छ, राम्रो छ अहिले।
ए
अब यो पनि जे होस् 12 हात नापियो, अब एक भित्ता बाँकी हो होइन, अब यो एक भित्ता पनि पुरा गरिएला, जे होस् खुसी लाग्यो।
हजुर।
ए भनेपछि त शारीरिक समस्या हुँदा हुँदै पनि अब साल्पा पोखरीसम्म चाहिँ जानुपर्ने बाध्यता आइपऱ्यो भनौँ न यहाँसम्म आएपछि, होइन?
अब त्यो साल्पा सिलिचुङे दुइटैले बोलाएको बोलाउँछ होइन, तर सिलिचुङले चाहिँ तैँले सक्दिनस् भनेर भनिदियो होइन, साल्पा चाहिँ तैँले सक्छस् आइज भनेर भन्यो कि, त्यो पुकार हो, साल्पाकै पुकार हो।
हजुर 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 हजुर
त्यो पुकार अनुसारले म अगाडि बढ्दैछु।
ल हजुर, धन्यवाद। यो ऐतिहासिक यात्रामा तपाईँ पनि जोडिनु भएको छ, ल धन्यवाद।
हजुर हजुर हजुर।
साल्पा पोखरीतिरको हाम्रो अलि यात्रा जारी रहेको छ। अत्यन्तै गाह्रो रहेछ। यहाँ मेरो पछाडिपट्टि हाम्रो एउटा सानो टिम जाँदै हुनुहुन्छ भने अगाडिपट्टि यस्तो छ बाटो, अत्यन्तै अप्ठ्यारो भन्दा पनि गाह्रो छ यो ठाउँ। कस्तो सुन्दर छ तर
त अनि राम्रो लाग्यो?
राम्रो लाग्यो। हजुर लाग्यो नि जाँदा त, अब चाहिँ लाग्दैन कि भनेको।
लेक लागेन तपाईँहरूलाई? पहिलोचोटि आउनुभयो?
हजुर हजुर।
ए ल, फेरि फेरि आउनु पर्छ है अर्को पटक पनि।
ल खै ल खै ल खै। होस्, अलि पछि आउँला।
ल ल हजुर, माथि चुचुरो पुगेर आउनुभयो?
हामी त यहाँ साल्पा पोखरी मात्रै सकिँदैन नि हामी जस्तोहरूले त।
किन माथि जानु भएन? लेक लाग्यो।
हजुर
त्यो भनेपछि धरानबाट आउनुभएको टोली
होइन, हामी इटा तरराबाट
तर
कहिले हिजो आउनुभयो कि अस्तिको दिन?
आजै।
आजै आउनुभयो?
हजुर, बिहान आएर अहिले फर्किँदैछौँ।
ए अनि यहाँसम्म आएपछि त कमसेकम माथि चुचुरोमा त पुग्नु पर्थ्यो होला नि त।
ए
अब अर्को साल।
अर्को साल?
अर्को छ।
हजुर।
ए ल ल, कस्तो कस्तो रहेछ सर
ए ल,
एकदम एकदम राम्रो छ है, धार्मिक स्थल हो, एकदम पर्यटकीय क्षेत्र हो, एकदम राम्रो छ।
साल्पा पोखरी? हजुर हजुर,
हामी त पुगेर धाम गरी फर्केको, हजुरहरू भर्खर आउँदै।
केही पूजासुजा गर्नुभयो?
हजुर, पूजा गरेँ।
भाकलहरू थियो?
त्यस्तो स्पेसल्ली होइन, तर पनि धार्मिक स्थल भनेर अब आफ्नो क्षेत्रको भनेर धाम गर्न आएको थियौँ।
ए
माथि सिलेचौँ चाहिँ अब चढ्न सकिएन, चिसो मौसम छ यतिखेर, त्यही भएर हामी यहाँ साल्पासम्म मात्रै पुगेर फर्किँदैछौँ।
ए अनि जुन तपाईँले आउँदाखेरि सोच्नु भएको थियो नि साल्पा पोखरी चाहिँ यस्तो होला भन्ने खालको लाग्यो, त्यस्तै थियो कि अलिक फरक?
हजुर, हामीले सोचेभन्दा पनि एकदम धेरै राम्रो।
धेरै राम्रो सोचे भन्दा।
राम्रो छ है।
हजुर हजुर, सोचेभन्दा, एक्सपेक्टेसन गरेभन्दा पनि धेरै राम्रो।
हस्, र अलिकति उकालो उकालो हिँडेर चाहिँ यो ठाउँ पुगिने रहेछ।
ल ल
यहाँको भौगोलिक स्थिति यस्तो छ। यो मुन्धुम ट्रेलको यो बाटो रहेको छ जहाँ मजाले बनाइएको छ, ढुङ्गै ढुङ्गा बनाएर यो निर्माण गरिएको छ। यहाँ एउटा गुम्बा बौद्ध स्तूप पनि रहेको छ। गुम्बा होइन, यो बौद्ध स्तूप रहेको छ। यहाँनिर एउटा के अफिस जस्तो छ। साल्पा सिलिछो संरक्षण तथा पर्यटन प्रवर्धन विकास केन्द्र, यो चाहिँ कार्यालय दोभाने भोजपुर यो चाहिँ अफिस रहेछ, कार्यालय रहेछ। यो यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले निर्माण गरिएको छ यो ठाउँ। यो चाहिँ बौद्ध स्तूप रहेको छ। ल, बौद्ध स्तूप माथि सिलिचुङ पिक रहेको छ। यहाँ चाहिँ लोकेसनको लागि देखाइएको छ। माबु बजार सिलिचो कुलुप के लेखेको छ, कुलु पोङ्खु भनेर लेखेको छ। अहिले यो साल्पाको ताल चाहिँ यहाँनिर छ है, डाउनमा छ। यहाँ यो पोखरी छ।
माबु बजार भनेर यहाँ एउटा निर्देशन भनौँ, यो निर्देशन गरिएको एरियाहरू बनाएको छ। माबु बजार तल
यो चाहिँ बौद्ध स्तूप र बौद्ध स्तूपदेखि तपाईँको सिधै तल यहाँ जाँदाखेरि यहाँ साल्पा पोखरी यहाँ देखिन्छ। यो साल्पा पोखरी र यो साल्पा पोखरी यहाँ तल छ। यो कस्तो राम्रो फुल फुलेको छ ल हेर्नुहोस् त, यति सुन्दर फुल फुलेको छ यो दुबो। अनि यहाँनिर यस्तो राम्रो फुल फुलेको छ यहाँनिर देख्न सकिन्छ दर्शकहरू। अत्यन्त सुन्दर यो पाखामा यसरी।
तपाईँको
दर्शक पनि अहिले यो साल्पा पोखरी, यो साल्पा पोखरीको आफ्नै पौराणिक इतिहास रहेको छ। यो अत्यन्तै किराँत सभ्यताको मिथक पहिचान पनि बनेको छ। किनकि यो पोखरी अहिले जुन तल तल देख्न सकिन्छ, सुम्निमा पारुहाङको यहाँ प्रतिमा पनि राखिएको छ। यहाँ पारिपट्टि ढ्याङ्ग्रोको सानो सानो आवाज आइरहेको होला। यो माबु बजारबाट नै आएका यो धामी झाँक्री रहेको छ र यसरी वरिपरि पर्खालले कम्पाउन्ड गरिएको छ र यो आफ्नो आस्थाको केन्द्र साल्पा सिलिचुङ को साल्पा पोखरी हो। यो ठ्याक्कै तपाईँको यहाँ जङ्गल छ, गुराँसै गुराँसहरू रहेको रहेछ। गुराँसको मुनि चाहिँ साल्पा पोखरी रहेको छ। यता वरिपरि डाँडा काँडाको यो बाह्रै मास बाह्रै काल तपाईँ यो पोखरी चाहिँ नसुक्ने, पानी कहाँबाट आउँछ, यो पानी सप्लाई कता हुन्छ त्यो पनि थाहा छैन भन्ने कुरा रहेको छ। यसको आफ्नै पौराणिक इतिहास छ। यो साल्पा पोखरीको लागि म छुट्टै भिडियो यहाँहरूलाई म बनाउने छु, जहाँ चाहिँ सम्बन्धित व्यक्ति त्यसपछि इतिहासकारहरूसँग बसेर पनि म यो भिडियो बनाउने कोसिस गर्नेछु। अहिले चाहिँ म यो ठ्याक्कै भिडियो सम्प्रेषण गरिरहँदाखेरि म अहिले ठ्याक्कै माथि यो हामी साल्पा सिलिचुङ साल्पा पोखरीको जुन शिखरमा छौँ, अहिले साल्पा पोखरीमा छौँ र अहिले जुन अगाडिपट्टि चाहिँ बिजुवा धामी जाँदै हुनुहुन्छ, र अहिले चाहिँ उहाँ ढुङ्गा र माटो पानी लिनको लागि जाँदै हुनुहुन्छ। र अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि जुन धरान बिचमा अहिले यहाँ बिजुवाले निकाल्दै हुनुहुन्छ।
सुम्निमाको सुम्निमा पारभाङलाई जल माटो त्यो
अहिले उहाँले ढुङ्गा निकाल्नु भएको छ र त्यसै गरी अब सुम्निमा पारुहाङको लागि जल निकाल्दै हुनुहुन्छ।
टपरा छ, टपरा ए
प्लास्टिक भन्दा पनि यसो टपरीमा चोखो चोखो टपरी हो
राम्रो है। ला मैला
होइन, चोखो
कहाँ यो मन्दिरमा भएको कुराहरू कसरी म खाना खाइएको छैन, सब चलाएको प्रसाद त हो।
चोखो प्रसाद खानेकुरा।
प्रसाद चढाएको
किन मनुष्यले तिमी
उता एउटा टपरी चाहिँ ल्याइएन कि क्या हो है? टपरी चाहिँ ल्याउनु पर्थ्यो।
टपरी ल्याइएन, लिएको थियो मैले बिहान, सकिहाल्यो।
हुन्छ हुन्छ, ल ल ल, तपाईँ उहाँलाई खिच्नु अनि त्यसपछि अनि म गर्छु अगाडिबाट हजुरले खिच्नु।
हुन्छ, उहाँले अहिले जप गर्दै हुनुहुन्छ।
उहाँलाई उता रोकियो।
अहिलेसम्म सुम्निमा पारुहाङको लागि भनेर ढुङ्गा र जल दिनुभएको छ र अहिले रोजन राई सरले यसको लिइसक्नु भएको छ। अब भने
मेरो
ए यहाँ हाम्रो जल पनि आयो, ढुङ्गा पनि आयो है, माटो पनि आइसकेको छ होइन सर?
आयो आयो आयो।
ए ल,
अब हामी फेरि यसलाई उ गर्छौँ। अब उहाँले हामीलाई अनुमति दिइसक्यो।
हजुर
अब यो लगेर सुरक्षित लगेर हामी उ गर्छौँ चिन्ने धरानको चिन्ने डाँडामा।
हजुर, सुम्निमा पारुहाङ
अब यो प्रोजेक्ट सम्पन्न हुन्छ, कसैले रोकेर रोक्न सक्दैन। शक्ति प्राप्त गऱ्यौँ हामीले, सबैलाई बधाई।
पानी यहाँ
यो चाहिँ मेन अब यो उको लागि
सुम्निमा पारुहाङको लागि धरान बिचमा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि प्रतिमाको लागि।
हो।
हजुर। दर्शक पनि यो साल्पा पोखरी हो र यो साल्पा पोखरी जहाँ कि ऐतिहासिक रूपमा किराँतहरूको उद्गम भूमि मानिन्छ। यसको ठ्याक्कै पारिपट्टि यहाँ माथि यो सिलिचुङको शिखर रहेको छ, माथि टलक्कै घाम टल्किरहेको छ। आज विशेष दिन पनि रहेको छ।
ए भाइ
धरानबाट यो अहिले माथि सबैभन्दा टपमा रहेको छ यो सिलिचुङको शिखर रहेको छ। हेर्दा हेर्दै कुहिरोले ढाक्न आँटेको छ। यहाँ ठ्याक्कै अहिले हामी साल्पा पोखरीमा छौँ र साल्पा पोखरीमा विभिन्न व्यक्तिहरूले पनि ढुङ्गा माटो र जल लिनका लागि आइरहनु भएको छ र यहाँले चाहिँ लिँदै हुनुहुन्छ। पूर्वबाट यसरी घाम उदाउँदैछ, कस्तो सुन्दर तरिकाले। यहाँ मुनि कुहिरोको रुवा छ, कस्तो राम्रो। ल हेर्नु होला दर्शकवृन्द। ल हाम्रो यात्रा जारी छ, जारी छ। हामी साल्पा सिलिचुङ डाँडा चढ्दैछौँ। हाम्रो यात्रा झै पनि बाँकी नै रहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु। र यसरी बिहानको समय छ, एकदमै हाम्रो मेरो टिम यहाँ माथि पुगिसक्नु भएको छ, माथि माथि। हामी जम्मा चारजनाको टिममा जाँदैछौँ। अत्यन्तै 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 उकालो छ। जो कोही पनि साल्पा सिलिचुङ जोक छैन। साल्पाको सिलिचुङ शिखर चढ्नको लागि कुनै जोक्स होइन रहेछ है साथी हो, चान्चुने मान्छे पुग्न सक्दैन भन्ने नै रहेछ। अहिले हामी चाहिँ उकालो चढ्दैछौँ। ल यो हेर्दा हेर्दै घाम पनि निस्किन आँटेको छ। लु कत्रो डाँडा होला यो, कत्रो चट्टान। आमामामामा, यस्तो छ है ल हाम्रो यात्रा। कहीँ कहीँ त यस्तो समतल जमिन पनि रहेछ छनु त। ए आमामामा, चढ्यौँ है चढ्यौँ साल्पा सिलिचुङ शिखर। ल यो ठाउँबाट 14वटा हिमालहरू देखिने ठाउँ भनेर भन्छन् होइन। यस्तो छ चट्टानै चट्टानको पहाडमा यसरी चढ्नु पर्ने अवस्था रहेको छ। साल्पा सिलिचुङ हामी चढ्दैछौँ। हाम्रो रुट यस्तो छ। यहाँदेखि एक पाइला चिप्लियो भने खै केही भन्न सकिँदैन। यहाँ यस्तो बाटो छ लु, तल तलै साथीहरू दुईजना आउँदै हुनुहुन्छ यहाँ तल तल। यहाँ यस्तो ठुलो ठुलो चट्टानै चट्टानले पहाडले बनेको छ। यहाँ यस्तो यहाँ बन्दैछ यस्तो। यो के होला यो, यस्तो चट्टानै चट्टान छ, यत्रो शिखर छ ल, यत्रो शिखर छ। ऊ माथि पुगिसक्नु भएको छ एकजना हाम्रो साथी उहाँ माथि, तर टप होइन त्यो। टपमा पुग्न पुग्न लगभग लगभग हामी आँटेको छ। हामी साल्पा सिलिचुङ चढ्ने क्रममा छौँ। ए मेरो ब्याकग्राउन्डमा यस्तो छ। यो अत्यन्तै गहिरो, अत्यन्तै यस्तो भिरै भिरको बाटो हिँडेर जानुपर्ने अवस्था छ। यस्तो डेन्जर छ, डेन्जर छ। यो चान्चुने होइन रहेछ। झुल्कियो ल। हाम्रो बाटो अहिले क्लियर छ, यस्तो छ। अझै पनि हामी टपमा पुग्न बाँकी नै छ अत्यन्तै। हाम्रो विकास सर, ल विकास सर कस्तो लागिरहेछ यात्रा?
एकदम रमाइलो त रमाइलो, तर कठिन पनि छ। सक्नु चाहिँ सकिने रहेछ।
सकिने रहेछ
बिस्तारै आउनु पर्यो, हतार नगरिकन।
लिमिटले, आफ्नो लिमिटले
बिस्तारै बिस्तारै टुकु टुकु हिँड्दै, हतार चाहिँ नगर्नु होला आउनुहुनेहरू। एकदम ठिक छ। अब के गर्नु, केही पाउनुलाई त अलिक केही सङ्घर्ष त गर्नु पर्यो।
गर्नु पर्यो, केही घुमाउनु पर्छ।
हजुर, प्रेसर त प्रेसरै छ नि पुरा।
हजुर अझै हामी
उकालो छ, ओह्रालो छ। ओह्रालो झन् कस्तो गाह्रो होला पछि फर्किँदा।
शिखरमा पुग्न बाँकी नै छ है अझै पनि।
उकालो जति चढ्नु कठिन, ओह्रालो झन् डबल कठिन जस्तै लाग्दैछ मलाई चाहिँ।
त्यस्तो रहेछ यो।
यहाँ भिड देखाइदिनुहोस् अझै तल।
ल यस्तो भिड छ ल।
आम्मामा।
हामी आज बिहान हिँड्यौँ, अलिकति त्यति धेरै चिसोको महसुस त भएन, तर आराम गर्दाखेरि हामी कहीँ बस्नुपर्ने हुन्छ। त्यो अत्यन्तै साधारण तुसारोले एकदमै ढाकेको अवस्था रहेछ। त्यस कारणले बिहानै जो कोही पनि आउँदै हुनुहुन्छ भने पुरा सेफ्टीका साथ आउनुहोला र रेस्ट गरेको ठाउँमा यसो बस्नु परेको खण्डमा त्यो एउटा म्याट हुन्छ, म्याटको टुक्राहरू केही त्यो, अनि पानी, अनि अरू के के चाहिन्छ सर त्यो पनि भनिदिनुहोस् ठ्याक्कै।
पानी पनि अनिवार्य छ है, पानी एकदम। पानी अब अरू त के चाहिने, मेडिसिन एकदम चाहियो भने अब पेन किलरहरू, तर उकालो चढ्दा आस्ते आस्ते आउँदाखेरि हुन्छ।
मेडिसिनहरू।
हतार चाहिँ नगर्नु रहेछ, लेक लाग्छ है। लेक चाहिँ अब ज्यान अनुसारले हुँदो रहेछ, सबैलाई त्यस्तो नहुन सक्छ, त्यही हो।
ज्यान अनुसारले। भनेपछि सकभर सबै तयारी भएर हिँड्नु पर्यो।
हजुर
ल अब लागौँ सर। अब हामी हाम्रो टिम जम्मा 4 जना छौँ। धरानबाट हाम्रो यात्रा सुरु भएको थियो। अहिले हामी सेलिचोङ को शिखरतर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिले घाम लागेको छ मजाले, त्यस कारणले एकदमै यो दृश्य क्लियर छ। हामीलाई पनि न्यानो भएको महसुस भइरहेको छ। यो अलिकति सिजन पनि त्यसै त्यसै पर्यो भन्नु पर्ला, किनभने ए अलिक न्यानो भएको महसुस हुँदैछ होइन विकास सर?
हजुर।
ए यो लु
यहाँबाट पनि फर्किने क्रम चाहिँ हुँदो रहेछ है कति,
हजुर, ए यो ल
यहाँबाट पनि फर्किँदो रहेछ।
यो ल यस्तो ठुलो चट्टान, कोही कोही मान्छेहरू यहाँबाट पनि फर्किनेहरू हुँदो रहेछ।
धेरै फर्किने हिजो।
धेरै फर्किएछ अरे यहाँबाट।
हजुर, छोरी मान्छेहरू प्रायः 71-80 वर्षको मान्छे त चढ्यो, हामी पनि के कम भनेर आइयो।
लु अब ल यता आइयो। तर भने जस्तो सजिलो चाहिँ छैन, तैपनि आँटियो भने हुँदो रहेछ।
छैन, सकिन्छ तर टुकु टुकु हिँड्दै हिँड्दै।
यताबाट अर्को हाम्रो सर आउँदै हुनुहुन्छ।
अब त्यत्रो त आइसक्यो, अब त चढिहालिन्छ नि।
ए भनेपछि अब छैन धेर।
खोइ मेरो पनि फर्स्ट टाइम हो सर।
ए फर्स्ट टाइम। ए ल, हामी पनि सबैजना हाम्रो 4 जनाको टोलीमा फर्स्ट टाइम नै छौँ।
एक्लै
कता छ दुईजना माथि पुगिसक्नु भएको छ, अनि
एक्लै आइयो कि साथी?
होइन, हामी दुईजना मात्रै, ग्रुप त थुप्रै थियौँ,
दुईजना रहेछ। ए आँट गर्नु भएन होला साथीहरूले।
उहाँहरूले आँट गर्नु सक्नु भएन।
ए ल, यहाँ यसरी एउटा शिला रहेछ,
तर धेरै आनन्द रहेछ हौ।
आनन्द रहेछ होइन सर?
हो,
लगभग लगभग हामी शिखरको आसपास पुगिसक्यौँ जस्तो महसुस भइरहेछ, किनभने यो पाटोबाट हामी निस्क्यौँ, अब यो पाटोबाट अर्कै फेरि संसार रहेछ होइन?
अब कति भयो लगभग हो।
हजुर चाहिँ कहाँबाट आउनुभयो सर भनिदिनुहोस् न।
हाम्रो यहीँ साल्पा सिलिचो वार्ड नम्बर 3 पर्छ।
हजुर तिनबाट।
हजुर,
हजुरको फर्स्ट टाइम हो यो शिखर?
यो चाहिँ मेरो फर्स्ट टाइम। साल्पा चाहिँ दुईचोटि आएको थिएँ, यो चाहिँ लगभग मेरो फर्स्ट हो।
हजुर हजुर। ए शिखरमा चढ्दै हुनुहुन्छ है।
हजुरहरू कहाँबाट?
हामी चाहिँ धरानबाट।
ए धरानबाट।
हजुर, हाम्रो टोली फर्के, हामी चाहिँ अहिले जाँदैछौँ।
तर जे होस् हामी सही टाइममा आएछौँ जस्तो लागिरहेको छ मलाई।
सही टाइम रहेछ हजुर। अब एकदमै सुन्दर छ है। ल अर्को साथी चाहिँ तल आउँदै हुनुहुन्छ।
साथी तल आउँदै हुनुहुन्छ, मलाई अलिक गाह्रो भइरहेको छ।
ए हजुर हजुर। ए ल ठिक छ।
ओ यादवहरू के हो, के पारा हो?
अब ल यहाँनिर साल्पा सिलिचुङको शिखर चढ्ने क्रम हाम्रो जारी रहेको छ। अन्य बाटोमा भेटिएका साथीहरूसँग पनि यहाँ बातचित गरियो। एकदमै सुन्दर छ यो ठाउँ।
लु चढौँ है, चढौँ है।
ल यो अझै पनि हामी टपमा पुग्न बाँकी नै छ। यहाँ हाम्रो यसै लोकल साथीहरू पनि हुनुहुन्छ। ल
लगभग अब हामीलाई अझै 500 मिटर होला, लगभग
500 मिटर अझै बाँकी छ है।
अझै 500 मिटर।
ल उहाँ पनि फर्स्ट टाइम रहेछ, हामी पनि फर्स्ट टाइम नै छौँ। यताबाट यति सुन्दर छ यो दृश्य, अत्यन्तै चट्टानै चट्टानले बनेको यो ठाउँ रहेछ। यहाँनिर मेरो पछाडि देख्न सक्नुहुन्छ यो चट्टान ठुलो चट्टान रहेछ। यहाँ विभिन्न ठाउँमा शिलाहरू राखिएका रहेछन्, पूजाआजा गर्ने पनि हुँदो रहेछ। अब हामी अगाडि बढ्नेछौँ र जहाँबाट चाहिँ 14वटा भन्दा ज्यादा हिमालहरू देखिने भन्ने कुरा भएको छ। के छ हामी त्यो हेर्न हामी आइपुगेका छौँ। यो अत्यन्तै गाह्रो ठाउँ, अप्ठ्यारो ठाउँ। यहाँबाट चिप्लियो भने यस्तो गाह्रो छ है। ल न्यानो भयो चाहिँ।
कस्तो चट्टान है हेर्नु न,
हजुर हट जान्छु नि होइन है साथी हो।
बाटो नि यस्तो छ, यता यता बाटो, यता चढ्ने ठाउँ यता उता पुरै।
ए ल चढ्ने ठाउँ कति अप्ठ्यारो छ। ल ए ल ल यहाँ हेर्नु होला है साथी हो, बाटो यस्तो छ है। ल हेर्नु त, यो साल्पा सिलिचुङ जानु सजिलो छैन है साथी हो। ल हेर्नु होला, यस्तो भिरको बाटो, यहाँ चट्टानै चट्टान छ। ए यस्तो स्थिति। ल अब यता अर्को ट्र्याक। ल
आधी घन्टा अगाडि हिँडेका, 3 बजी हिँडेका मान्छेहरूलाई
ल यहाँ साथीहरू, ल हाम्रो साथीहरू
यता त चढ्दैन नि, हाम्रो ग्रुप त खोइ चढ्दै चढ्दैन।
यस्तो छ, अप्ठ्यारो छ सबै।
हिजो चाहिँ सबै तातिया थियो 7 जना भनेर
ल
उनीहरूलाई हामीले बिलाउँदै छोडिदिएको।
मा चाहिँ मेरो औँलाको टुप्पा माथि छ, त्यहाँ सिलिचुङ पिक रहेछ। अझै नै बाँकी नै रहेछ हाम्रो यात्रा। ए अगाडि पुगिसक्यौँ।
अझै लगभग 1 घन्टा
लगभग 1 घन्टा जति होला नि विकास।
लाग्छ
1 घन्टा लाग्छ र लाग्दैन होला हौ।
निकै नै हेर्दाखेरि नजिक देखिन्छ तर ट्राभल अलिक कठिन रहेछ होइन विकास सर?
लाग्छ नि, किन लाग्दैन? हो,
कस्तो लागिरहेछ विकास सर?
एकदम गाह्रो गाह्रो रमाइलो रहेछ।
गाह्रो गरेर रमाइलो।
ल जाउँ सर।
ल हुन्छ, ल ल यस्तो चट्टानै चट्टान भएको ठाउँ छ, अत्यन्तै कठिन छ है।
कसरी अडेको?
ल यो ढुङ्गा कसरी अड्किएको छ भनेर भन्दैछन् साथीहरू। ल यस्तो अप्ठ्यारो छ, गाह्रो छ। यतापट्टि यस्तो ठुलो भिर पहरा छ, यतापट्टि पनि यस्तो ठुलो भिर पहरा छ। ल यो ढुङ्गो कसरी अड्किएको ल एकदम। ल साल्पा सिलिचुङ जानको लागि अत्यन्तै गाह्रो यात्रा छु। ल हेर्नु, यो पछाडि मेरो यो पछाडिको ढुङ्गा छ, यो कसरी अडिरहेछ क्या, बहुत अप्ठ्यारो छ क्या। ल हेर्नु होला, ल हेर्नु त कति कठिन रहेछ यो यात्रा, यस्तो अप्ठ्यारो छ। ल यो यसरी चाहिँ जानुपर्ने अवस्था छ। ल हाम्रो साथीहरू यहाँ पारी पुगिसकेका छन् यता। ल यता चट्टानै चट्टान छ, यता कस्तो छ। अब यहाँ यसपछि मेरो पछाडि यो छ नि, ए यो यहाँ फेरि चट्टानै चट्टान छ। अब म माथि जाँदैछु। ल अब हामी अगाडि जाँदैछौँ। यस्तो अप्ठ्यारो यात्रा छ। ल हेर्नु होला है दर्शकवृन्द, हामी यस्तो कठिन यात्रा। ल अब चाहिँ यसरी यहाँ फेरि ओह्रालो,
यहाँ आएर भिडियो बनाउनु न यो ढुङ्गा ऊ आकाशतिर छ ढुङ्गा।
अन्त यी यहाँ फेरि अब ओह्रालो, अघि उकालो चढियो।
यतापट्टि केही नै छैन क्या त्यो। अब बिस्तारै झर्नु बिस्तारै।
आम्मामा ल ल यो यहाँनिर यो काठको यसरी बार लगाएको छ। ल हेर्नु, यता यस्तो भिर छ, यतापट्टि पनि यस्तो भिर छ,
उँभो ढुङ्गा
यता अगाडिपट्टि ढुङ्गा छ। ल यो कसरी चाहिँ ल्यायो होला, यो यत्रो काठ कहाँबाट ल्यायो होला, कति गाह्रो छ। ल हेर्नु त यहाँ, ल त्यो ढुङ्गा कसरी अड्केको होला। ल यसरी यो यताबाट यसरी उकालो चढेर ओह्रालो झर्नुपर्ने, यो ढुङ्गा पार गरेर जानुपर्ने अवस्था रहेछ। अनि यो यहाँनिर बार लाएको, यो बार लाएको काठ चाहिँ कहाँबाट बोकेर ल्यायो होला भन्ने मैले अनुमान लाउन सकेको छुइनँ हौ। हो कि होइन सर? यो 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 बार बारेको काठ क्या, हाँगा।
हजुर हजुर, मान्छे आउनको लागि उकालो 2-2.5 घन्टा लाग्ने ठाउँमा 3 घन्टा भइसक्यो हामीले त। कता 2-2.5 घन्टा कसले बोकेर ल्यायो यो?
अन्त हट,
जहाँ एउटा रुखको बोटको त झारपात धरी भेटिँदैन।
अन्त नि गाह्रो रहेछ। मुन्दुम ट्रेलको यतापट्टिको ट्र्याक भन्ने कुरा बुझियो। त्यसै गरी अर्को खोटाङतिरको ट्र्याक यता यो अहिले जुन रातो घाम लागिरहेको छ त्यहाँ एकदमै सिधा सिधा बाटो छ, कस्तो राम्रो बाटो छ। सबैभन्दा यो सिलिचुङ डाँडा चढ्नको लागि यसो हेर्दाखेरि है, अब यताबाट तेर्सो तेर्सोको ट्र्याक पर्ने रहेछ, खोटाङको ट्र्याक। यताबाट चाहिँ तपाईँको उकालो चढ्ने लास्टै उकालो भोजपुरको ट्र्याक, माबुको ट्र्याकबाट चाहिँ यति धेरै उकालो पर्दो रहेछ। अहिले यो डाँडै डाँडा छ, यो मुन्दुम ट्रेलको डाँडै डाँडा छ। सेलमे टेम्केको डाँडादेखि अझै हामी निकै माथि छौँ। अनि यतापट्टिको यो डाँडा चाहिँ खोटाङतिरको ट्र्याक भन्ने कुरा सुनिरहेछौँ। अब के कति सत्य हो, अब माथि हामी टपमा पुगेर अझ कुरो बुझ्नेछौँ। हाम्रो यात्रै यस्तो छ, यति धेरै कठिन रहेछ। अब चाहिँ माथि माथि पिक, यसको टुप्पी हो, यो मेरो औँलाको टुप्पीमा देखिनु त देखिरहेछ। लगभग लगभग अझै पनि हामीले 1 घन्टा जति लाग्छ जस्तो अनुभव भइरहेछ। यतापट्टि यो भोजपुरको ट्र्याक। त्यसै गरी अब हामी यहाँबाट यता दो बाटो रहेछ है, यो एउटा दो बाटो छ, यो दो बाटोको ट्र्याक। म यहाँ अलिकति केही साइन बोर्डहरू रहेछ, म साइन बोर्डलाई देखाउन चाहन्छु। यो के रहेको छ, यहाँनिर के के लेखिएको छ भन्दा यो सूचना पाटी रहेछ। सूचना पाती जसमा चाहिँ आयोजना सम्झौता गर्ने स्थानीय तहको नामदेखि आयोजना नाम, साउने सिलेछो पर्यटन पदमार्ग वार्ड नम्बर 4 महाकुलुङ गाउँपालिका उपभोक्ता समितिको अध्यक्ष नाम राकेश कुलुङ राई, आयोजना सुरु हुने मितिदेखि लिएर सबै कुराहरू यहाँनिर राखिएको रहेछ। यो बजेट के के महाकुलुङ भनेपछि यो चाहिँ खोटाङको ट्र्याक रहेछ। यो यहाँ दो बाटो ठ्याक यहाँ दो बाटो यहाँनिर छ र यो ट्र्याक यो चाहिँ ठ्याक्कै पदमार्गको ट्र्याक रहेको रहेछ। यतापट्टि चाहिँ खोटाङको, यो महाकुलुङ खोटाङतिरको यो ट्र्याक रहेको छ। यहाँनिर पारिपट्टिको जति पनि छ, यहाँ दुईवटा ट्र्याक रहेको छ। यो ट्र्याक चाहिँ अहिले खोटाङको ट्र्याक। त्यस्तै गरी अर्को ट्र्याक चाहिँ यहाँ ठ्याक्कै दो बाटो रहेछ। यो दो बाटो छ। यो ट्र्याक चाहिँ भोजपुरको ट्र्याक। यता तल तल साल्पा पोखरी देखाइरहेको छु। यहाँ तल तल यो गैरी ठ्याक्कै यो गैरीमा साल्पा पोखरी रहेको छ भने अब यो यहाँनिर ठ्याक्कै दो बाटो छ। यो दो बाटोदेखि हामी अब उकालो लाग्दैछौँ। लगभग लगभग हामी आइपुग्न आँटेका छौँ। यहाँ झुल्के घाम आइसकेको छ। यहाँ एउटा सानो बिसाउना पनि रहेको छ, चौतारी जस्तो रहेछ, साह्रै सुन्दर रहेको रहेछ यो बिसाउनाका लागि। ठ्याक्कै दोभानमा छ। हाम्रो टोली यहाँ माथि छ। यहाँ सासाना झन्डाहरू देखिरहेको छ। अब हामी पुग्न आँटिरहेको अवस्था रहेको छ है। खोटाङको ट्र्याक, यतापट्टि भोजपुरको ट्र्याक एकै ठाउँ। यहाँ तल जक्सन छ चौतारी जस्तो ठाउँमा। ऊ यहाँ तल यहाँ यो चौतारी जस्तो छ। यहाँदेखि यो सजिलै छ बाटो, यहाँ त्यस्तो गाह्रो चाहिँ छैन रहेछ, सजिलो बाटो चाहिँ यो हो। अब हामी पुग्न आँटेका छौँ। यहाँ माथि छ ऊ त्यो ऊ त्यहाँ छ। त्यहाँ पुग्नको लागि अब यहाँ एकजना हाम्रो साथी हुनुहुन्छ हाम्रो टिमको, यहाँनिर उभिरहनु भएको छ। उहाँ यो उहाँ जाँदै हुनुहुन्छ। अब हामी जाँदैछौँ। ल साथी हो, फाइनल्ली हामी पुग्न आँटेको अवस्था छ। यी यसरी चाहिँ एकदम सेफ्टी प्रोटेक्सनका साथ जानुपर्ने अवस्था छ। सिलिचुङ पिक चाहिँ ठ्याक्कै यो हो। यो कहाँनिर भने यो ठ्याक्कै यो साइडमा पर्छ, यो साइडमा पर्छ। अनि अब हामी पुग्न आँटेका छौँ। लगभग 5-10 मिनट जति बाँकी होला। हामी त्यसपछि माथिबाट भिडियो डाइरेक्ट अपलोड गर्ने, सम्प्रेषण गर्ने। यस्तो सुन्दर छ। पुग्यौँ, पुगि नै सकियो भन्दा पनि हुन्छ है, किनकि अब म एकछिन यहाँ रेस्ट गरेको हो, निकै उकालो छ। अब भने हामी सिलिचुङको टपमा पुगिसकेका छौँ। ल ऊ हाम्रो सर हाम्रो टोलीमा पुगिसक्नु भएको छ। ल अत्यन्तै स्वर्ग ठाउँ रहेछ। ल अब चाहिँ हामी पुगिसकेका छौँ। ल अब ओपनिङ गरियो। ल ल यहाँबाट हेरौँ ल, पारिपट्टिको हिमालहरू हामीले चिन्न नसके तापनि ल यता स्वर्ग रहेछ।
ओ त्यो गाउँ देखिँदै चाहिँ कुन होला?
हजुर
त्यो देखिँदै गएको गाउँ
खोइ त्यो कुन हो?
खोटाङ जिल्ला।
सम्भवतः खोटाङ जिल्ला होला। अब वरिपरि यसरी हिमालै हिमाल देखिँदो रहेछ। अलिकति यहाँ कञ्चनजङ्घा, मकालु लगायत धेरै हिमालहरू, जहाँ कि 14वटा हिमालहरू चाहिँ यो ठाउँबाट देखिन्छन् भन्ने कुरो रहेको छ। हामी फाइनली पुगिसकेका छौँ। अब म अगाडि जाँदैछु। ल साल्पा
खै लाइटर ल्याउनु त।
सिलिचुङ पिक यही रहेछ, यही रहेको छ। ल यही हाम्रो टिम पुगिसकेका छौँ।
एकछिन दर्शन गर्छु नि अगाडि म। डुब्दैन हौ।
स्वर्गको ठाउँ रहेछ एकदमै अत्यन्तै। ल हाम्रो टिम।
3 घन्टा लाग्यो।
ल फाइनली गाइज हामी पुगिसकेका छौँ।
लगभग 1 घन्टा त बस्यौँ नि। 3 घन्टा लाग्यो।
अब म यो क्याप खोल्छु एकदमै।
यस्तो देखाउनुहोस् यो भनेपछि
ल अहिले चाहिँ हामी फाइनली पुगिसकेका छौँ। अब यसरी चाहिँ सिलिचुङको यो पिकमा हामी पुगिसकेका छौँ, शिखरमा। र हाम्रो टिम 4जनाको टिम धरानबाट यहाँ हाम्रो विकास सरहरू हुनुहुन्छ। अगाडिपट्टि ड्रोनको अपरेटिङको लागि जाँदै हुनुहुन्छ हाम्रो पवन लिम्बू सर हुनुहुन्छ। त्यसरी हाम्रो लोकल सरहरू यहाँहरू हुनुहुन्छ, हामी सँगै आएको उहाँहरूसँग। सर ल हजुरको पनि शुभ नाम भनिदिनुहोस्।
मेरो चाहिँ मनोज अधिकारी, मेरो यहीँ।
मनोज अधिकारी। ल यस्तो सुन्दर रहेको छ। यो मेरो पछाडि देखिएको हिम श्रृङ्खलाहरू छ, यति धेरै छ यहाँनिर। यो कुन कुन हुन्, कता कता हुन्, यो ठाउँबाट 14वटा हिमालहरू चाहिँ देखिन्छन् भन्ने कुराहरू रहेको छ। तैपनि अब यो यहाँ हामीले ठम्याउन सकेका छैनौँ कुन कुन हुन् त्यो थाहा छैन। यति धेरै हिमालै हिमाल रहेको छ। अहिले हामी हाम्रो धरानको टिम यहाँ आइपुगिसकेका छौँ। यहाँनिर हाम्रो साथीहरू ड्रोन अपरेट गर्नको लागि तयारी हुनुहुन्छ हाम्रो पवन सर, त्यसै गरी हाम्रो यहाँ विकास लिम्बू सर, त्यसै गरी विकास राई सर हुनुहुन्छ अनि म छु। अहिले हामी अब भने म यहाँ ठ्याक्कै यो पिकको अगाडि के के रहेको छ म त्यो बारे जानकारी गराउँछु। ल फाइनल गाइज, यो सिलिचो भनेर लेखेको छ। यसको अल्टिच्युड ALT लेखेको छ, 4155 मिटर भनेर लेखेको छ। यही ठाउँ हो जहाँ कि ऐतिहासिक रूपमा यो ठाउँ रहेको छ र यो टपमा रहेको ठाउँमा विभिन्न सङ्घ संस्था, जातीय संस्था लगायत विभिन्न झन्डाहरू पनि देख्न सकिन्छ। यहाँ नेपालको झन्डा पनि हाम्रो राष्ट्रिय झन्डा रहेको छ। त्यसै गरी किराँती आयोखाको यो अहिले पहेँलो झन्डा पनि हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी जातीय विशेष झन्डाहरू पनि हामी धेरै यहाँ देख्न सक्छौँ भने यो यहाँनिर ट्याग रहेको छ। यो आधिकारिक ट्याग हो जहाँ कि 4155 मिटर भन्ने जुन यो चाहिँ एउटा आधिकारिक यसको उचाइ रहेको छ समुद्री सतहबाट। यसको वरिपरि यति धेरै सुन्दर हिम श्रृङ्खलाहरू छन् जहाँ कि 14वटा हिम श्रृङ्खलाहरू यो ठाउँबाट देखिन्छन् भन्ने कुरा छ। तर हामी चाहिँ एक्ज्याक्टली यही नै हो, यी नै हुन् भन्ने हामीले चिन्न भने सकिरहेको अवस्था छैन, हामी त्यो थाहा छैन। तर त्यसरी चाहिँ 14वटा हिम श्रृङ्खलाहरू चाहिँ यो ठाउँबाट देखिन्छन् भन्ने कुरा रहेको छ। यही टप हो, यो टप यो यहाँबाट यति धेरै यो उचाइमा रहेको यो ढुङ्गाको कसरी अड्किरहेको छ होला भन्ने। ल यहाँ हाम्रो पवन सरले ड्रोन उडाइसक्नु भएको छ, अपरेट गर्नका लागि तयारी अवस्थामा रहेको छ। एकदमै सुन्दर छ हाम्रो यो ड्रोन। अब यहाँनिर यो सिलिचोको जुन अल्टिच्युड रहेको छ त्यो मैले अगाडि देखाइसकेको छु। यहाँनिर विभिन्न यसरी घन्टीहरू पनि रहेको छ, यसरी पूजाआजा गर्नको लागि अत्यन्तैले रक्षा गर माङ। अनि यहाँनिर शिला पनि लेखिएको छ। यो शिलामा के के लेखिएको छ, श्री सिलिचुङ लेखेको छ। यहाँ अलिकति पढ्नले गाह्रो गाह्रो जस्तो लागेको छ। यो शिलामा के के लेखिएको छ, 2000 कति छ, 5951 हो कि कति हो, यो कसरी अलिकति ठम्याउन गाह्रो भइरहेको छ। यसरी चाहिँ यहाँ तल हाम्रो ड्रोन रहेको छ। यसरी बल्ल बल्ल हामीले लामो सङ्घर्षपछि यो ठाउँ पुगेका छौँ र यो धेरै नै भाइरल टप शिखर चाहिँ यो रहेको छ। यो शिखर अत्यन्तै यो शिला ढुङ्गा भनौँ न, सुन्दर छ। यो जो कोही पनि यो ठाउँमा पुग्न सक्ने अवस्था छैन र सबैभन्दा अग्लो शिखर चाहिँ यो रहेछ है, सिलेचौँ। ल यहाँनिर पूजाआजा गर्दै हुनुहुन्छ हाम्रो सरहरू। घामको एन्टी लाइट पर्दैछ कि। हाम्रो राष्ट्रिय झन्डा यहाँ राखिएको छ। विभिन्न प्रकारका मालाहरू यहाँनिर रहेका छन्।
छोरा मान्छे कुनै सन्तान हुँदैन नि। हो, यही जब गरेर सन्तान भएको मान्छे कयौ छ, आर्मी पुलिस मागेको कयौ छ, जागिर मागेको कयौ छ, यसले नै संसार जागिर पनि दियो।
ए यहाँ भाकल गऱ्यो भने
यति शक्ति पो छ त यो त।
ए
हामी त चिन्ता बस्छौँ, उँधौली उम्धौली गरगरै चिन्तामा जान्छौँ, यही जप्छौँ, यही फुकार्छौँ, यही फुकार्छौँ र मान्छेलाई उपकार गर्छौँ।
हजुर, ए पुकार्नुहुन्छ।
म यो उभौनी 60 सालदेखि हो दामी भएको, 60 सालदेखि, 60 सालदेखि।
ए 60 सालदेखि। ए हजुर।
फेरि मेरो जित बाउरो भनेको 7 पुस्ता लगातार दामी भएको, डोलै डोल भएको 7 पुस्ता। अनि यही जप्छौँ, यही यसकै शक्तिबाट मान्छे उद्धार गर्छु मैले घरमा पनि।
ए अहिले किराँत यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राई अहिले
भनेपछि हामीले यहाँ माटो पानी ढुङ्गा लानु हामी अनुमति पाइन्छ।
यस्तो भइसक्यो।
पुग्नुभएको छ।
म यहाँको अपडेट उहाँ ढिलाउनु भयो कि बिजुवाले अघि 2 घन्टा अगाडि सबै सक्नु, यहाँ चिन्ता बस्नुभयो, के के गर्नु, यहाँ घुमेर 2-3 फन्क अनि बल मागिदिएर यो माटो ढुङ्गा दिइसक्नु भएको छ। जल मैले सुरक्षित, यो मैले नै सुरक्षित गर्छु, बोक्ने तरिकाले भइसक्यो।
ल ल एकदम।
अनि उहाँलाई हामीले के अनुरोध गऱ्यौँ भने अरूले पनि अब लिएर जान्छ नि, आजको लागि मात्रै जल माटो लिएर जान्छ, फुकुवा गरिदिनुहोस् भन्यौँ यहाँबाट होइन। अनि फुकुवा गरिदियो।
खास त पाउँदैन नि होइन लानु, होइन?
अब बिजुवा भेट्दैन नि त, अब त्यसले गर्दाखेरि
हामीले यहाँको खास जल माटो ढुङ्गा लानु अधिकार छैन नि त।
आजलाई फुकुवा गरिदिनु भएको छ।
अबै डाइरेक्ट हुँदैन सर। अघि मैले कन्या खुवाउँदै कतिजनाले त्यत्तिकै न्याय खुवाउनु पर्यो, त्यसले चिनो लग्यो, तिम्रै जब लिने र बाटो बाटोमा सन्तान सन्तानमा पनि पुस्ता पुस्तामा जुन चितनाम गरे चितनाम देऊ तिम्रै शक्तिबाट भनेर अब चिन्ता बसिँदै निकालेको पर्ने हो,
त्यो भनेर केही नहोस् भनेर भनिदिनु भएको छ।
ए लु हो त,
डाइरेक्ट त हुँदैन नि।
उहाँ जुर्यो
हामी त अज्ञानी छौँ नि त यो बारेमा, हामी त अज्ञानी छौँ। अब हामीले चाहिँ लाने भने हाम्रो मान्छेहरूले उठाएर लग्यो, चाहिँ पानी लग्यो, ढुङ्गा बोक्यो, पानी होइन, त्यो चाहिँ अब तपाईँले गर्नु, त्यो चाहिँ अब हामीले यहाँ सुन्नु,
गरेको छैन त?
हामी त फेरि
त्यो चाहिँ हाम्रो मान्छेले हामीले अज्ञानी भएको हुनाले लग्यौँ। अब हाम्रो ज्ञान के चेत भयो त आजदेखि यहाँको पानी ढुङ्गा माटो त्यसै लानु हुँदैन।
अब
हुँदैन।
तपाईँको अनुमति तपाईँले स्वीकृति मागेर
तर कुनैले लग्यो, तर कुनैले अब अघि लग्यो होला, तर लगेको पनि दोक नदियो भनेर अघि पो मैले
आज लगे पनि माफी उहाँले गरिसक्नु भएको छ।
ल त्यो चाहिँ राम्रो, तपाईँलाई धन्यवाद त्यसको लागि।
सबैलाई फुकुवा गर्दै।
अनि
हो
गुरु
त्यही होला, त्यही होला, त्यही होला।
हो हो
अघि हजुरले अघि भन्नुभएको थियो नि,
अनि यस्तो पनि छ,
हो
त्यहाँ रोजन सर हुनुहुन्न थियो, जुन अघि तपाईँले अन्तिममा भन्नुभएको थियो नि त्यो कुरो।
त्यो चखाउनु भनेको जाडो त्यो अब होइन, हाँसोको कुरा। अब बिहान उठेर अब चोखो यो कि यहाँको पानी यहाँ लग्नु भयो नि, लग्यो नि, त्यहाँको यो पानी भनेको राखिरहनु भनेको यो पानी अर्को चोखो ल्याउनु, अनि अर्को चोखो ल्याउनु, त्यहाँको यो बिर्कोबाट ल्याउँदा पनि
यो पानी लगेको छु, ए यो जल,
मिसाएर
यो सबै भयो, यो पानी त्यो लिएको पानी यो सबै भयो।
ए हो, ए ल
अरूले पनि बाँड्न मिल्यो।
त्यसो भए मिल्यो नि त हो।
मिल्यो। ए
थोपा थोपा नै
थोपा
हो हो अमृत
यसको अमृत।
यहाँकै समुद्र भयो, यहाँ चोखो
हाम्रो गाउँ
गङ्गाजल
त हो।
एउटा चखोमा ल्याउनु अनि त्यो यो हाल्नु, त्यो पनि यहाँकै समुद्र हो, त्यो ल्याउनु त्यहीँ थापिदिएको पनि हो त्यस्तो कि।
अनि मैले चाहिँ यो पानी बोक्ने त्यो तातो हड्किस हुन्छ नि, त्यो सफा नयाँ लिएको थिएँ, यहाँको चिसो पानी त्यही बाँचोस् भनेर। र माथि भारी बोक्ने अमृताले बोकेको थियो, उता बट्टा पनि ढुङ्गा बोक्ने र त्यो छ होइन, भरे त्यसमा लाएर तपाईँले भने जस्तो माटो हामी मिसाएर लान सकियो, पानी पनि गर्नु सकियो। अनि अर्को कुरा यस्तो छ, उहाँहरू चाहिँ अब टाढाबाट आएको, गाडी रिजर्भ गरेर आएको, अनि उहाँहरू फिर्नु पर्ने रहेछ। के छ अवस्था, कति घन्टा बस्नु सक्नुहुन्छ? मेयरलाई पर्खिन
बस्नु अब जसरी भए पनि हामी यहाँ अब 8 बजी 9 बजी भए पनि
सक्नु पऱ्यो नि। ल ल अब हामी माथि पर्ख्यौँ त, जाउँ
ए लु हुन्छ त,
माथि बस्नु सकियो नि त।
यहाँ चिसो पनि छ।
ए यहाँ फोटो खिचौँ
एउटा यहाँ खिच।
ल दर्शकबिन, यतिखेर हामी साल्पा पोखरीमा छौँ र आज विशेष गरी मेयर हर्क साम्पाङको यो धरान बिचमा बन्न आँटिरहेको चिन्डे डाँडामा चाहिँ यो शून्य पारङको प्रतिमा स्थल छ र जसको लागि चाहिँ यो साल्पा पोखरीबाट ढुङ्गा माटो होइन पानी लाने कार्य भइसकेको छ, उहाँले झिकेर दिइसक्नु भएको छ। र आज विशेष गरी हामी यो साल्पा पोखरीको उत्पत्तिको बारेमा चाहिँ उहाँ हाम्रो माङपा हुनुहुन्छ, माङपासँग कुरा गर्नेछौँ। र सुरुमा माङपा तपाईँको आफ्नो शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो कुलराम राई।
कुलराम राई।
कुलराम राई।
कुलराम राई होइन, यहाँ भोजपुरकै हुनुहुन्छ तपाईँ?
पहिला चाहिँ शङ्खशोभा हो, अहिले चाहिँ भोजपुरमा छु।
ए यो जुन तपाईँले माङपा यो पेसा गर्दै आउनुभएको चाहिँ कति भयो, यसको बारेमा थोरै बताइदिनुहोस्।
यो मैले 60 सालदेखि।
60 सालदेखि भने 22 वर्ष जति भइसक्यो।
हजुर, 60 सालदेखि हो।
ए 60 सालदेखि गर्दै हुन्छ नि, 22 वर्ष भयो होइन?
ए होला।
यसको जुन उत्पत्तिको बारेमा थोरै हामीले जानकारी दिनुहोस् न, यो साल्पा पोखरीको।
खै यो सर, यो साल्पा पोखरी कसरी उत्पत्ति भयो भन्ने हाम्रो कुलुङ पुर्खाहरूको भनाइ, यो हाम्रो कुलुङ पुर्खाहरूको भनाइ किराँत राजा थियो अरे, किराँत सर्नी रानी उसको श्रीमती। यहाँ एउटा शिला थियो अरे, अनि त्यहाँ पो सानो पानी पनि थियो अरे, पोखरी सानो। अनि त्यहाँ त्यो कपाल कोर्यो, कपाल ऊ जस नुहायो अरे। अनि त्यहाँदेखि कोर्दै त्यो अब ढुङ्गामा कोर्दै थियो अरे कि, अनि कपाल कोर्दै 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 थियो अरे। अनि त्यहाँबाट त्यो ढुङ्गा बासिँदै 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 झऱ्यो अरे। अनि त्यहाँदेखि त्यस्तै त्यस्तै अब पानी पनि अब त्यस्तै त्यस्तै डुब्दै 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 अब त्यो ढुङ्गासँगै किराँत सरनी पस्यो अरे। अनि त्यहाँ यो किराँत सरको फौजीहरूले खन्यो अरे, झन् खने झन् तल पुग्यो अरे, पानी उत्रियो अरे, झन् ठुलो पानी उत्रिँदै उत्रियो उत्रियो अरे, उत्रिँदै आएको अरे। त्यहाँदेखि त अब सकेन, अनि त्यहाँदेखि सकेन, यो एउटा शक्तिशाली नै हो रहेछ। अनि त्यहाँदेखि सकिएन, त्यहाँ सकेन छोड्यो अरे। त्यहाँदेखि यहाँ यो पोखरीबाट एउटा बाले र एउटा बोको निस्किन्छ, अनि यसले एउटा रास खोज्छ, राजधानी खोज्छ, एउटा यसले रास खोज्छ भन्यो अरे। अनि फौजीले पर्ख्यो अरे पर्ख्यो अरे। अनि त्यो बाले कहाँ जान्छ, बोका त्यहाँ जान्छ, त्यहाँ पर्ख्यो, त्यहाँ पछाउँदै पछाउँदै जानु। अनि त्यहाँ कहाँ बाले बाँच्छ, त्यहाँ बोका पनि कराउँछ, अनि त्यहाँ राज्य हुन्छ, राजधानी हुन्छ भन्यो अरे।
हजुर।
अनि त्यहाँदेखि यहाँ निस्किएपछि बाले र बोका निस्किएपछि अनि त्यो फौजीहरूले पछाउँदै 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 लग्यो अरे। अनि भोजपुर पुग्यो अरे। भोजपुर पुगेपछि भोजपुरमा त्यो बोका पनि एकछिन उभिहाल्यो अरे, त्यो बाले पनि उभिहाल्यो अरे। अनि बालेले त्यो बाँच्ने गरी पखेटा बजायो अरे, तर त्यहाँ बाँच्न सकेन अरे। अनि फेरि हिँड्न थाल्यो अरे, हिँडे हिँडे पछाएको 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 काठमाडौँ पुग्यो अरे। काठमाडौँ पुगेपछि पो बाले पनि बाँच्यो अरे, बोका पनि त्यहाँ नै म्याउ भनेर करायो अरे। अनि त्यहाँ राजधानी भएको अरे, राज्य त्यहाँ राजाले राज लियो अरे, राज्य भयो अरे भन्ने कुलुङ्गे पुर्खाहरूको भनाइ है।
हजुर।
अनि
भनेपछि यो किराँत वंशकालको कुरा होला होइन?
हजुर हजुर।
अनि त्यहाँदेखि यो एउटा शक्तिशाली नै यो एउटा जस्तो यो साल्पा पोखरा भनेको यो सत्य किराँतसरको पालोदेखि नै उत्पत्ति भएको एउटा साँच्चीलै देउता भनेर भन्छन् पुर्खाहरूको भनाइ, हाम्रो कुलुङ्गेको पुर्खाहरूको भनाइ। अनि जहाँ जे माग्छन्, जे अब देश परदेश जे सन्तान कोही नभएको हुन्छन् त्यही माएकोले यसले नै सन्तान दिन्छन् अरे, देश बनिसकेका छन्, देश परदेश अरे दिइसकेका छन् अरे, यति शक्तिशाली छन् अरे। अनि यो मानेको अब अहिले कहाँ गएको खोटाङ, अब बसपुर, सङ्खुवासभा, अब सोलुखुम्बु, अब यसले अब यी यस मानिलिएको यो साँचिलो देउता यस सेवा गरिरहेको एउटा यसले शक्ति दियो नै शक्ति दिन्छ र नै
ए भनेपछि यहाँ चाहिँ शक्ति हुन्छ, जो जतिले एउटा भाकल गरे हुन्छ, मागे हुन्छ, त्यो सबै पुग्छ।
शक्ति हुन्छ। ए एउटा भाकल त्यसो पुग्छ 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 नै।
अनि अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, यहाँ त बालबच्चा नभएकोले पनि बालबच्चा पाउँछ, बोली नफुर्ने पनि फुर्छ भन्ने, त्यस्तो पनि हुन्छ यहाँबाट?
हजुर। एउटा बाइबाको एउटा जप चाहिँ गर्नुपर्छ। घरदेखि अब एउटा शक्ति अब स्वर सल्लाह मिलाएर फेरि घर अब घरमा केही अब जुझो बाझो भयो भने अब यसको पनि शक्ति हट्छ, हामी पनि अब आँट मर्छ, हामी पनि अब त्यस्तै अब हामी झन् मन खलास त भयो जब यसले शक्ति दिने हो। पुर्खाहरूको भनाइ, हाम्रो कुलुङ्गे पुर्खाहरूको भनाइ।
अब यो साल्पा पोखरी छ जहाँ कि ऐतिहासिक किराँतीहरूको यो उद्गम स्थल भनेर भन्छन्, जहाँ कि यसकै नजिकै लगभग लगभग 2 साढे 2 किलोमिटरको टाकुरा चुचुरामा चाहिँ सिलिचुङ भन्छ। सिलिचुङ चाहिँ कसरी उत्पत्ति भयो, कसरी त्यो चाहिँ भनिदिनुहोस् न, कसरी नाम रहन गयो?
अब यो सिलुचङ भनेको अब खासमा यो अब यस यो ठाउँको यो एउटा चुचुरो, यो एउटा अब यसकै शक्तिबाट माथि पनि एउटा मान्यता हुन्छ, चढेर पुगेर बन्ने हिसाबले सिलुचङ भएको। अब त्यहाँ पनि एउटा पुगेर यसकै अब उत्पत्ति हो, यसकै अब मन्दिर हो। त्यहाँ पुग्यो भने एउटा नाम अब जसरी भए पनि अब त्यही त अब ठुलो अब राई भाषाबाट अब त्यो चुचुरोलाई अब सिलुचङ भएको, सिलिचङ भएको, सिलिचङ भनेको राई भाषाबाट सिलिचङ भएको, उच्च उच्च
सिलिचुङ उच्च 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 ठाउँ।
उच्च।
भएकोलाई सिलिचङ भएको।
ए चुचुरोलाई चाहिँ सिलिचो भनिन्छ राई भाषा, कुलुङ भाषामा।
त्यस्तै चुचुरोलाई सिलिचङ त्यस्तै त्यही भएर नाम राखेको।
कुलुङ भाषाबाट। अब यो साल्पा पोखरी छ, साल्पा पोखरी चाहिँ कहिले कहिले यहाँनिर यसको चाहिँ पूजाआजा हुने गर्छ, के छ त्यो पनि?
यहाँ पूजाआजा यहाँ भनेको त्यो जुन मेला पनि चाहिँदैन यसमा भनेको परेवा, परेवा त्यो परेवा कसरी उडाउँछन् भनेपछि परेवा पनि उडाउँछन् के आफ्नो आफ्नो ग्रह दशा के अब हरेक छ के केले यही साँची यही अब यसलाई नै उडाउँछन्, के के हटाउँछन्।
परेवा।
अब परेवा धेरै जसोले पूजा त्यही पूजा भनेर अब त्यस्तै अब यहाँको सिमे बुमे के छ, देवी देउता के छ भनेर यो शक्तिकै लागि हो नि त।
हजुर।
परेवा उडाइन्छ यहाँ भनेपछि काट्ने बलि चाहिँ दिइँदैन यहाँ, भोग लाग्दैन यहाँनिर।
परेवा दिँदैन, लाग्दैन, यो छोड्छन्।
ए माङपाज्यू, अनि अर्को कुरा नि, जस्तै आज तपाईँले यहाँनिर पूजा आजा गरिदिनु भयो होइन, विशेष गरी धरान बिचमा बनिरहेको सुम्निया पारवाङको लागि तपाईँले होइन ढुङ्गा माटो पानी पनि निकालिदिनु भयो होइन।
हजुर हजुर हजुर।
यसरी यहाँ पूजा गरिरहँदा यो क्षेत्रमा तपाईँले मात्रै पूजा गर्ने हो कि अन्य कुनै माङपाले पनि गर्दा हुन्छ यहाँ?
होइन यो कुनै अब कुनैले पनि गर्छ त्यो अब गर्नु पाइयो, गर्छ गर्छ।
जसले पनि गर्न पाए यहाँ?
तर एउटा किनभने जुन धामीको आफ्नो के भन्छ भने माङ्पा माङ्पा मिल्दैन नि त, कसको शिक्षक शिक्षकको भाषा बोली आत्मा मिलिँदैन नि। त्यस्तै कुनै फरक हुन जान्छ।
फरक हुन जान्छ कि भन्ने कुरा।
कुनै माङ्पाको बढी नै हरेक फुकारा देउतालाई अराउन
हजुर।
बढी नै हुन् अथवा मुखको सरस्वती एउटा ज्ञान एउटा सिप हुन्छ। फेरि कुनै माङ्पाको अब कम नै हुन्छ, पुग्दैन, आत्मामा आउँदैन, आउन सक्दैन।
ए हजुर
यसो देउतामा मन्दिरमा हामी गएपछि माङ्पाको के छ भने जब त शक्ति माग्न सक्यो, जब त रास खोल्न माग्न सक्यो, जब त दोका खोल्न सक्यो, धेरै आत्मा दिन्छ, धेरै बोली आउँछ, बोली आफैले दिन्छ, उनको बटत आउँछ, यहाँ आत्मामा आउँछ, आत्मामा आउँछ।
हजुर हजुर हजुर। ए
फेरि जब त शक्ति माग्न सकेन, यहाँ आत्मा फुटिँदैन, देउतालाई नै फुट्दैन, शक्ति दिँदैन अनि फुट्दैन।
फुट्दैन।
म चाहिँ त्यसो भन्छु।
त्यसो भन्नुहुन्छ। अनि तपाईँ चाहिँ धामी हो कि झाँक्री हो खासमा?
धामी पनि झाँक्री पनि गर्छु, जे गर्छु।
अनि तपाईँ चाहिँ विशेष कसैले यहाँनिर बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो भने आएर गरिदिने कि अरू बेला आफै पनि आएर गर्नुहुन्छ यहाँनिर पूजाआजा?
होइन, आफै पनि आएर।
ए, यसो महिनामा एक दुईचोटि
यसो आफै आफ्नो पनि लागि आउँछु। मान्छेले अब यसो डाक्यो भने यसो गरिदिनु, यस्तो मागिदिनु भने मागिदिन्छु, गरिदिन्छु। आफ्नो लागि पनि आउँछु नि, आफ्नो घर परिवारमा पनि अब हरेक अब केही अब देवदेवताकै शक्तिकै अब भरमा अब एउटा विश्वास हो, तर दिन्छन् पनि। मान्छेको ठुलो यस आत्मा नै हो देउता। आज भएन आत्माले भन्यो भने त्यही भएन, आत्माले अलिक आज चाहिँ अहिले चाहिँ जस मानेको अलिक खलस्त जस्तो लाग्यो, त्यसले नै हामी निको हुने जात, त्यसले आत्मै हो देउता, आत्मै हो, आत्मा देउता, त्यही आत्मा भएको देउता, त्यही अनुसार अब फुकारा के के अब हरेक सम्झाउनु अब फकाउनु जान्नु पर्यो। देउता पनि मान्छे जस्तै हो नि त। त्यो मान्छेलाई पनि रिस उठायो भने कोही रिस उठाइहाल्छ, देउतालाई पनि रिस उठायो भने उठाइहाल्छ। एउटा देउताको पनि आत्मा, आत्मा तर देउता यो भूत हो कि यो देउता कस्तो देउता नै यो वातावरण हावा नै हो देउता। देउता कहाँ हुन्छ त? आफ्नो आत्मामा हुन्छ, आत्मामा हुन्छ। डाक्टरको रोग कहाँ हुन्छ त? डाक्टरले एउटा उपचार गर्यो भने यसो चेक गर्छन्, यसो सुन्छन्, चेक गर्छन्, आत्मामा यो रोग रहेछ भनेर औषधि दिन्छन्। अनि धामीले माङपाले अब आफ्नो कुम फकाउँछन्, फुलाउँछन्, के गर्छ, सोधिदिन्छन्, यो फलाना ग्रह लाग्यो, त्यस्तो बिराम लाग्यो, के भयो, आत्मा आफ्नो देउतालाई अराउँछौ, बुझाउँछौ, त्यहाँदेखि आत्मामा आउँछ, ए त्यो फलाना बिराम भएको, त्यो देउता बिग्रेको त्यो हो भन्ने आउँछ। त्यस उस्तै हो।
ए भनेपछि यस क्षेत्रमा यो साल्पा पोखरीमा पूजा आजा चाहिँ धामीले पनि गर्न सक्ने भयो, झाँक्रीले पनि गर्न सक्ने भयो।
सक्ने भयो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। विशेष गरी धरान बिचमा बन्न आँटिरहेको सुम्निमा पारङको प्रतिमाको लागि ढुङ्गा माटो पानी हामीलाई झिकिदिनु भयो है, धन्यवाद छ तपाईँलाई।
एकदमै रक्षा गर्छन् पनि मान्छेको त्यही त विश्वास हो कि हेरिराखेको छु। घरमा सुतेको बेला पनि त्यही अब जप गऱ्यो, ए आत्मामा आइहाल्छन्, नजरमा हो नि आत्मा। तपाईँहरूले अहिले यहाँ हुनुहुन्छ, तपाईँहरूको घर वरिपरिको ढुङ्गा के घर यस्तो छ, पाली यस्तो छ भन्ने आत्मा आउँदैन। त्यस्तै यसलाई पनि तपाईँहरूको गाउँघरमा जप गऱ्यो, हरेक जप गऱ्यो भने यो आत्मा, यो मन्दिर यस्तो छ, यस्तो पोखरा यस्तो छ, शून्य पारहङको मन्दिर यस्तो छ भन्ने आत्मा आयो। त्यसले नै जप गर्नु, दोक्नु। यहाँ छ नि त साँची र देउता त, तर आत्मासँग आत्मामा हुन्छ कि तपाईँहरूले कहाँ आत्मामा ल है परमेश्वर भगवान् सम्झेकै देउता ल त्यसले
ल हुन्छ, ल धन्यवाद।
दिउ रक्सी नखानेले अब दिउ अनि रक्सी चाहिन्छ। अनि
त्यो ल्याएको छैन भने त समस्या भयो त ए तल चाहिँ चाहिन्छ।
यहाँ होइन तल, यहाँ चाहिँ शिर सातो फेरि मागी लानु पर्यो। अहिले भनेको समाजको सबै, तर यहाँ शिर धेरै त्यो गइहाल्ने कला, त्यो छोरा मान्छेको भन्दा छोरी मान्छेको धेरै यहाँ सातो रहेको रहेछ, तर मैले खोलेको छु।
खोलेर कुममा लगेको छ, तल पल्टिन्छ भने त्यसले अब चिन्ता बस्दा
तल फेरि चिन्ता बस्यो भने रहने रहने कटिहाई।
कस्तो यो सातो भन्नुभयो नि, छोरी मान्छेको धेरै सातो, कस्तो सातो भन्नाले?
धेरै त सब बिचरा अब याद गर्छ नगर्ने हानेको, अब के पुग्यो के पुगेन यहाँ देखेको छु अलिक धेरै, तर तलतिर तपाईँहरू आउने अर्कै यहाँ त्यो सातो रहेछ, तर अलिक त्यसले धोक पनि दिने होइन, अलिअलि केही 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 मात्र, तर यहाँ मैले सबै खोलिसकेको छु नि त।
चोटपटक लाग्ने
लाग्दैन, लाग्दैन, त्यस्तो लाग्दैन कि अलिक के अब अलिक मन अब डुकडुक भयो कि यो हेर्दा के अलिक
कसैले यत्रो ठुलो हेरेन होला, कसैले यस्तो लिङ्ग बने होला।
ए भनेपछि जुन अहिले धरानबाट आउनु भएको छ यहाँ टोली, त्यो टोलीको कुरा गर्दै हुनुहुन्छ?
त्यही त, त्यही त।
एकछिन तपाईँहरूलाई म एकछिन रोक्छु है, हामी रीति गर्नु पर्यो।
ल रीत गर्नुहोस् ल,
हजुर है। के अरे मुन्दुम गरेपछि रीत पनि हुन्छ कि।
हजुर हजुर।
के गरौँ हामी परदेशी मान्छे केही जान्दैनौँ हजुर, यसो हातैमा गरौँ कि के कसो गरौँ कि, म सायरै म गर्नु खोजिराखेको छु हजुर। अब यो कसो गरौँ, उहाँको हातैमा दिउँ कि तपाईँहरूलाई थाहा छ? हातमै दिँदा हुन्छ। ल हजुर, ल ल है तपाईँहरूको सिरु भाउनी मात्रै हजुर।
सन्तान पुस्ता पुस्तामा पनि रक्षा गर्नु यो उपासीले यो देउता साल्पाले अब जुन चित्तनाम गरे तपाईँहरूको त्यसले लाखौँ लाख करोडौँ करोडौँ पैसा पनि तुल्याइदिनु, 100 वर्षको आयु दिनु, कुर्सी टेबल करास दिनु।
हस् हजुर, अब धामीको साथी भन्छ, हामी चाहिँ टकाए भन्छौँ, को हुनुहुन्छ उहाँ चाहिँ? होइन
मेन ढोले नै हो।
ढोले नै हो। ल आउनुहोस् त्यसो भए।
मेन ढोले।
हजुर ल तपाईँलाई है यो ल सारेमा मात्र है, सिरुभानी मात्र।
उता तपाईँ क्यामेरा ल्याउनु त तपाईँ उहाँलाई।
होइन, मलाई त्यस्तो पर्दैन।
होइन, हामी सबै उ गरेको छ
सबैको। अब तपाईँ हुनुहुन्छ होला है मुख्य है। लु हजुर तपाईँलाई यो सिरुभानी मात्र है हजुर।
चित्तनाम होस्, बाटो घाटो सही सत्तुर नलागुन् होइन, यो संसारको शक्तिले दोसा गरहा नलगुन्।
अब तपाईँ आउनुहोस्, क्यामेरा अलिकति गर्नुहोस् है। ल क्यामेरा समाइदिनु। लु तपाईँलाई है सिरुभानी मात्र है यो हजुरहरूले कार्य टारिदिनु भयो
र तपाईँले जुन ठाउँमा लगेर राख्नुहुन्छ त्यो सबै पुरा होस्। अनि अब म चाहिँ के भन्छु भने यो अहिले त्यत्रो टाढाबाट आउनुभयो होइन, यो चाहिँ नि अहिले मेयर साहबले होइन उहाँले के चित्तनाम गर्नुहुन्छ, तपाईँले के चित्तनाम गर्नुहुन्छ त्यो सबै पुरा होस् र यो सबै सफल होस्।
हस् हजुर, लु तपाईँलाई हजुर, ल हजुर हजुर, ल सिरुभानी मात्र छ है।
धन्यवाद तपाईँलाई।
फेरि राखिदिनु मलाई फेरि।
हजुर गरेको अब
यो अब यता अब चाहिँ हामी आकार आकार इटो इटो आकार आकार
तपाईँलाई हजुर सिरुभानी मात्रै है। हजुर अब यत्रो तपाईँहरूले दुःख गरिदिनु भएको छ। अरू उहाँ हुनुहुन्छ।
यता आउनु न।
लु हजुर हजुर होइन, ढ्याङ्ग्रो बजाउनु त उहाँ हो नि।
ए हो, ए ए लु यता तपाईँ
अनि उहाँ हुनुहुन्छ।
मलाई त पर्दैन।
होइन,
यहाँ अब उहाँले अघि अब यो के गर्ने, दक्षिणा धेरै दिन सकिनौँ, यत्रो दुःख गरेर आइदिनु भयो है। हाम्रो यो
होइन, हामी उहाँ दुःख गर्नु हामी त
होइन सर, हाम्रो त्यो कर्तव्य हो। तपाईँहरू यहाँ आउनुभयो होइन, खुसी लाग्यो।
तपाईँहरूले यो मन बढाउनु भएको छ होइन, हामी अभियन्ता
एकजना रह्यो एकजना बाहिर छ भन्दै हुनुहुन्थ्यो आएको छैन नि,
चाहिँ जे सोचेर हामी तपाईँहरूलाई बिजुवा चाहिँ उहाँको
एकजना भाइ भनेको थियो हाम्रो माथि केही फरक पर्दैन।
माथि गएको छ तपाईँले राखिदिनुहोस् त
अब यहाँदेखि पश्चिम महाकालीसम्म उहाँको आवाज गुन्जियोस्,
राम्रो कार्य गरिदिनुहोस्।
हामी पनि त्यसरी नै जुट्ने भन्छु। ल हाम्रो शिर उठाएकोमा धेरै धेरै धन्यवाद।
के बाट लानुहुन्छ?
हजुर होइन होइन, यो चाहिँ माटोहरू चाहिँ थोरै पानी केमा बोतलमा लगाइदिनुस्, माटो यति होइन, ढुङ्गा एउटा केमा भरे तपाईँहरूले मेयरलाई नै दिनुपर्छ कि।
ए हुन्छ हुन्छ
ए हो,
मेयरलाई दिनुहोस् अथवा दिनेश राई हुनुहुन्छ होइन, उहाँलाई दिनुहोस् न।
ए उहाँलाई पनि निकालिदिनु।
दुईजनाले लान्छ। यहाँ अझै थपिदिनुहोस् न। यी यतैको
होइन होइन, म अनुमान गरेको
थोरै त म
यो तपाईँलाई यहाँ
धामी बिजुवाहरूको लागि चाहिँ खर्च गरेको त्यसो रहेछ तरिका चाहिँ।
यो चाहिँ
शून्य पारवाङ कोषबाट ल्याउनु,
पारवाङ प्रतिष्ठानको कोषबाट
जम्मा कति ल्याउनु भएको थियो?
हजुर,
जम्मा कति ल्याउनु भएको थियो?
उहाँलाई नै थाहा छ त्यो मेन उहाँ कि यो लिडर चाहिँ फेरि
शून्य पारवाङ प्रतिष्ठानको कोषबाट बिजुवाहरूको लागि केही रकमहरू छुट्याउनु भएको रहेछ।
सहयोगी पनि चाहिन्छ नि
अहिले यसैको
अनि त्यहाँ 5500 गरेर दिएको छ नि त त्यसरी।
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 24,500 है। अब यसमा उहाँहरूको गाडी भाडा तिर्नुपर्ने छ होइन, गाडी बुकमा आएको छ होइन,
हजुर हजुर हजुर।
बस्ने खाने खर्च
बस्ने खाने आदि इत्यादि उहाँहरूलाई अब त्यो एक किसिमले भनौँ न उहाँहरूको पनि श्रमदानमै छ के है, उहाँहरूको बस्ने खाने इत्यादि श्रमदान छ।
ए हजुर हजुर।
हामीले गाडी चाहिँ बुक गरिदिएको सिर्फ त्यति हो।
ए हजुर हजुर।
अनि यहाँ सायरामा गर्नै पर्यो हाम्रो मुन्दुम अनुसार होइन, रित पनि हुन्छ, जहाँ मुन्दुम हुन्छ त्यहाँ रित हुन्छ, संस्कार हुन्छ होइन।
रेट हुन्छ,
र त्यसले गर्दाखेरि यो चाहिँ के अरे 50,000मा 34,500 भनेपछि 15,500 चाहिँ हामीले सायराममा गऱ्यौँ है,
हामी बिजुवाहरूलाई
खर्च भयो। ए हजुर।
खर्च भयो त्यति है।
यो बाँकी रकम चाहिँ के छ त?
यो बाँकी रकम गाडी भाडा हुन्छ है, गाडी बुक गरेको छ नि त, सानो गाडी रिजर्भमा लिएको अप एन्ड डाउन नै हुन्छ नि त, त्यसमा हुन्छ।
गाडी भाडा। ए ए
अनि केही उब्रियो भनेदेखि फेरि कोषमा फिर्ता जान्छ,
ए
हस्,
त्यस्तो है।
हुन्छ।
ल हस्।
धन्यवाद।